Welcome back to another video guys. मैले एउटा आज भिडियो तपाईहरुको लागि ब्याक टेस्ट गरेर जुन चाहिँ हामीले हिजो एसएमसी को थ्योरी पढेका थियौँ त्यसैको ब्याक टेस्ट त्यही थ्योरीमा म चाहिँ हायर टाइम फ्रेममा गएर हेरिसकेँ। यो हायर टाइम फ्रेममा गरेको मार्केट के छ त भने हामी अल टाइम अलमोस्ट हाईमा पुगेका थियौँ। यहाँबाट मार्केटले रिभर्सल गर्यो, वान रिजेक्सन, यहाँ स्ट्रक्चर ब्रेक गर्यो तर फर्केर माथि गयो। अनि यहाँनिर नेक्स्ट डे ओपनिङ भयो, जुन चाहिँ हेर्नुभयो भने नेक्स्ट डेको ओपन हो यो, त्यतिखेर 10 AM open हुन्थ्यो, थर्सडेको छ मर्निङ। अनि यो चाहिँ होल डे चाहिँ थर्सडे, अनि त्यसपछि अब नयाँ डे सुरु भयो है, यो चाहिँ हाम्रो फ्राइडे। अब यहाँनिर मैले के हेरेँ त भन्दाखेरि यहाँनिर मैले रिजेक्सनहरू हेर्छु, किनभने यदि मार्केटले यो जोनमा ट्रिपल रिजेक्सन दिन्छ भने हामी सेलको लागि हेर्न तयार छौँ। Why reason, किनभने हामी हायर हाई भएर यहाँबाट फेरि बाई कहिले नै गर्दैनौँ है। तर there is some यहाँनिर चाहिँ पिओआई भनेको चाहिँ कस्तो नि, अब त्यहाँनिर हामीसँग एउटा कुनै जोनहरू छ, यदि यसलाई ब्रेक गरेर जान्छ भने बल्ल हामी कन्टिन्यू सेलको लागि जान्छौँ। तर because हामी long time higher high, long time हामी अपट्रेन्ड भएको हुनाले हामीले एकछिनको रिभर्सल मात्रै ट्रेड गर्न खोजेको हौँ, किनभने यो क्यान्डलले हामीलाई दियो रिजेक्सन। तर अब यहीँबाट हामी सेल गरेको थियौँ भने 15 मिनटको चार्टमा हेऱ्यो भने यो चाहिँ यसरी तपाईँले मार्क गरेर यसले 50 पिप्सले ड्रप गरिसकेको छ। सपोज यसले फेरि अर्को रिजेक्सन दिन्छ भने मात्रै हामी यहाँबाट सेल गर्ने है त। ओके, यहाँनिर एकछिन, ओके भनेपछि this was nice pull back है गाइस, ब्रेक गर्यो, पुल ब्याक भयो, अब कन्टिन्यू छ भनेको हामी अलरेडी इन्ट्री त हाम्रो मिस भइसकेको छ, बट स्टिल let's see यसरी नै तपाईँले रिभर्सल चाहिँ के गर्नुपर्छ भनेको सपोज यहाँबाट तपाईँ छिर्नु भएको थियो भने सी हाम्रो टार्गेट चाहिँ कहाँसम्म राख्दा सेफ होला मार्केट, किनभने हामी अप ट्रेन्डमै छौँ नि त होइन। अप ट्रेन्डमा ट्रेड गर्दाखेरि हामी यति धेरै भन्दा पनि तपाईँको टार्गेट, किनभने रिमेम्बर that market यहाँबाट फेरि रिभर्सल जान सक्छ, which is market continue नै जान सक्छ। कुन जोनमा धेरैजनाको लिक्विडिटी यो जोनमा तल भएको हुनाले हामीले यतापट्टिको लिक्विडिटी लिन जाँदैछ मैले, अनि त्यसमा तपाईँले स्टप लस त्यही अनुसारले राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब यहाँनिर पनि लिक्विडिटी छ, यसको माथि पनि छ है गाइज लिक्विडिटी। अनि अब let's see what is happening here, फर्केर माथि जान्छौँ कि तल कन्टिन्यू गर्छ। ओके, हाम्रो टिपी हिट भयो है त। ओके, यो केसमा टिपी हिट भयो because हामीले यहाँनिर यो अब मैले कसरी पत्ता लगाएँ भन्दाखेरि तपाईँलाई यहाँनिर हेर्नु नि एफपिजी छ यहाँ, तर त्यो एफपिजीलाई मार्केटले टचै गर्नु गएन है। यो जो एफपिजी हो हेर्नु है, यहाँनिर कसरी मार्क गर्ने त्यसरी देखाउँछु, यसले ट्यापै गरेको छैन। What it means भनेको मार्केट अझै पनि planning, something is planning here. मैले भनिहालेँ यतापट्टिको यो जोनको तलतिर 30-25 को तलतिर थुप्रै लिक्विडिटी छ। अब मार्केटले के गर्छ हेरौँ, त्यहाँसम्म डेफिनेटली स्योरली आउन सक्छ। ओके गाइज डन है त, हेर्नु भने लिक्विडिटी डन भइसक्यो यो जोनको। हेर्नुहोस् त, this is what I would like to के देखाउन चाहन्छु त तपाईँलाई भने मार्केटले लिक्विडिटी बेसमा काम गर्ने हो। मार्केटले यतापट्टिको एफपिजी पनि एफपिजी होइन यो भनेको यो यता सबैजनाको लिक्विडिटी ग्र्याब गरेर अब मार्केट के भयो रिभर्स भनेको सपोज तपाईँले यहाँबाट सेल गर्नुभयो भने how many 200 pips मजाले लिनुभयो भनेको तपाईँले कुनै पनि इन्ट्रीमा तपाईँले चेक इन गर्नुभयो, चेक इन भनौँ इन्ट्री लिन है। यहाँनिर अब सायद तपाईँलाई 15 मिनट्सको चार्टमा तपाईँले यो ग्याप यसले टच गरेको छैन, तर 5 मिनटको चार्टमा मेबी बुझ्नुभयो नि। त्यही भएर किन हामीले सानो टाइम फ्रेम हेर्न जरुरी छ त भन्दा सानो टाइम फ्रेममा हाम्रो अर्डर ब्लक यहीँनिर अलरेडी यो नै यो लेभलबाटै हामीले एक्टिभेट भइसकेको छ। हेर्नुभयो भने लिक्विडिटी ट्याप गर्यो, लिक्विडिटी लियो माथिबाट, त्यसपछि कन्टिन्यू गरेको छ हेर्नु है। अनि अब यो इक्जाम्पल भयो, मैले यसलाई डिलिट गरिदिन्छु। म अब जस्तै अब यहाँनिर आयौँ हामी, हेर्नु है। अब यहाँनिर हामीले के भनेको थियौँ, यो जोनको लिक्विडिटी लिएर अब मार्केट यस्तो बेलामा तपाईँले के गर्ने त, सपोज because हाम्रो हायर टाइम फ्रेम त के छ त, हायर टाइम फ्रेम हामी स्टिल अप ट्रेन्डै छौँ हेर्नुभयो भने मजाको we are no doubt about it, weekly up trend छ, डेली अप ट्रेन्ड छ, 4 आवर पनि अप ट्रेन्ड छ। तर 4 आवरमा अप ट्रेन्ड थियो, तर 4 आवरमा यसले पुल ब्याक मात्रै गरेको थियो। यहाँनिर यो जोन लिक्विडिटी भनेर कसरी थाहा भयो हामीलाई, because मार्केटले 1 आवरको चार्टमा यसको बिलो, यो क्यान्डल स्टिकको बिलो बढी क्लोज गरेन गाइस। फेरिबाट अब यो फर्केर माथि गयो भन्ने पनि 1 आवरको चार्टमा लिक्विडिटी तपाईँले यो जोनमा बस्नुभएको थियो भने तपाईँले 100 पिप्सको टिपी हिट भइसकेको छ। यसरी पनि तपाईँले आफ्नो प्लान गर्न सक्नुहुन्छ नेक्स्ट डेको लागि या तपाईँको ट्रेडिङको लागि। जबसम्म हामीले यो जोनलाई ब्रेक गर्दैनौँ हामी यो ट्रेडमा हामी कन्टिन्यू तलतिर जाँदैनौँ। अब यो यहाँनिर हेर्नुभयो भने यो because we already tap the stop loss, sorry stop loss of so many buyers here होइन, सबैजना बायर्सहरूको स्टप लस यहाँ हन्ट भइसकेको छ, जुन चाहिँ सेल साइड लिक्विडिटी ग्र्याब भइसकेको छ। अब मार्केटले खासै के गर्छ, बिग पुस डाउन भइसकेपछि एकछिन के गर्छ, स्लो डाउन गर्छ। अब यो फर्केर जान खोजेको यहाँनिर के छ त, एउटा म तपाईँलाई यो पनि देखाउँछु। यहाँनिर यहाँनिर एउटा एफपिजी चाहिँ छ हामी 1 आवरको चार्टमा, तर यसलाई रिफाइन गर्नुपर्छ गाइज होइन। रिफाइन गर्दाखेरि हामी अलिकति सानो टाइम फ्रेममा जान्छौँ। यहाँनिर छ, अब यो जोनमा मार्केटले रिजेक्सन दियो भने यहाँनिर एउटा छ, रिजेक्सन दियो भने हामीले फेरिबाट, किनभने हामीलाई के छ त भन्दाखेरि प्रोभाब्ली मार्केटले अप ट्रेन्ड जाने मार्केट छ भने अलिकति लोवर लो गराएर बल्ल हामी न्यू हायर हाईमा जानेवाला छौँ। यहाँनिर एकछिन रिजेक्सन, मल्टिपल रिजेक्सन भयो guys. Okay, there we go. Okay, there we go. Oh my god, this is what I'm talking about guys है। भनेपछि कहिलेकाहीँ चाहिँ तपाईँको एफपिजी एक्ज्याक्टली के हुँदैन, तर यो जोन चाहिँ हाम्रो 100% हाम्रो के थियो त भने यो जोन चाहिँ सेल जोन थियो इन्ट्रीको लागि, देख्नुभयो नि। तर मैले प्ले गर्दाखेरि अब यो जोन, अब यो मार्केट के भयो त भनेको we have already shifted our structure for the down trend अहिलेको लागि। हेर्नु है, यो मार्केट अलरेडी हामीले यहाँबाट 200 पिप्स क्याच गऱ्यौँ, फर्केर माथि गयो, फेरिबाट आयो। अब let's see, यो चाहिँ अब तपाईँलाई अब अर्को एउटा इन्डिकेटर राखेर देखाउँछ हामी सेसन वाइज अब कुन चाहिँ सेसनमा के भइरहेको छ। यो चाहिँ तपाईँले सेसन पनि सेसन चार्ट राख्न सक्नुहुन्छ। अनि यहाँ पनि अर्को market session and volume profile भन्ने छ। मैले चाहिँ खासै यो युज गर्दिनँ, like session volume profile, there are so many guys होइन। तपाईँको इच्छाको कुरा हो कुन चाहिँ युज गर्नुहुन्छ। यहाँ सेसन लक्सको पनि छ है, यो पनि सबभन्दा बढीले युज गर्ने एसएमसीकै हो। यहाँनिर देख्नुभयो भने यो लन्डन र यहाँ बक्सहरू तपाईँले के गर्न सक्नुहुन्छ, बक्सलाई रिमुभ गर्न सक्नुहुन्छ है। मैले चाहिँ बक्सलाई यहाँनिर बक्सेसलाई रिमुभ गर्न सक्नुहुन्छ, यसरी हाल्न सक्नुहुन्छ। भनेको हामीले जुन पनि कुन कुन सेसनमा के के भइरहेछ भन्ने कुरा हामीले यसरी देख्न सकिन्छ। ओके, होपफुली तपाईँलाई यो बुझिराख्नुभएको छ। फ्राइडेको हो यो, फ्राइडे। ओके, यो जोन ब्रेक गरेपछि हामी के गर्ने भनेको थियौँ। अब मार्केटले कति पिप्स तल लग्यो है, हेर्नु है, हाम्रो 370 भन्दा बढी पिप्स मार्केटले ड्रप गरिसकेको छ। हामी 15 मिनट्सको चार्टमा छौँ। अब मार्केटमा के छ, मैले by the way I don't like this one, I will just put on the last. सब न्युयोर्क सेसनमा यो ड्रप गरेको हेर्नुभयो भने यो सबै न्युयोर्कको ड्रप हो। यहाँ मेरो के थियो, फ्राइडे हाम्रो रातिको फ्राइडे 12:30 बजे न्युज पनि थियो, त्यसले दौडायो होइन, मार्केटलाई लोवर लो बनाइदियो। ओके, because हामी अल टाइम त अल टाइम भनेको हायर टाइम फ्रेममा हामी अप ट्रेनै भएको हुनाले, तर because हामीले यहाँनिर धेरैभन्दा धेरै रिजेक्सन देखेको हुनाले र अनि हजुरलाई एउटा कुरा के भन्छ, अल टाइम हाई न तपाईँलाई अझ मन्थली र डेलीमा तपाईँले विकलीमा जाँदाखेरि हामीले सेल गर्ने कसरी त भन्दाखेरि सपोज विकली टाइम फ्रेममा तपाईँले अल टाइम हाई पुगेछ भने त्यहाँबाट जहिले पनि तपाईँले विकलीको ओपनिङमा तपाईँले न्यू ओपनिङको ओपनमा तपाईँले सेलको लागि अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ। जस्तै यो केसमा म तपाईँलाई एउटा इक्जाम्पल चाहिँ दिन चाहन्छु। लाइक यो इक्जाम्पलले तपाईँलाई के न के हेर्नु भने हामी डाउट छैन, मजाले अप ट्रेन्ड छ। मैले गोल्डकै देखाइरहेको छु गाइस है। यो गोल्डको देखाएको कारण छ किनभने धेरैजनाले गोल्ड ट्रेड गर्नुहुन्छ, एटलिस्ट यो ब्याक टेस्टको इक्जाम्पलले तपाईँलाई हेल्प गर्न सक्छ। हामी विकलीमा ओपन न्यू विकको ओपनमा हामी के गर्यौँ हेर्नुभयो भने हामी चाहिँ सेल गऱ्यौँ, हामी हाफ वे थ्रु सेल गऱ्यौँ। डेलीमा देखाउँछु तपाईँलाई, त्यहाँ चाहिँ 2 दिन जति यसले सेल गरिसकेको छ, हाम्रो विक अझ सिद्धिसकेको छैन, तर स्ट्रक्चर डाउन ट्रेन्डमा, तर डाउन क्लोज भए पनि हेर्नु छ भने फ्राइडे, यो चाहिँ फ्राइडेको होल डेको हो है। हेर्नु भने मार्केटले के गर्यो, स्टिल डाउन नै ब्रेक गरेको छ। अब हाम्रो यो डेलीमा हेर्दा कहाँ के भइरहेछ त्यहाँ, मैले यहाँनिर एउटा ड्र एउटा गरेको छु, यो मैले अलरेडी रिफाइन गरेको जोन हो। Let's see in a 30 minutes chart है। अब म के गर्छु त भन्दाखेरि म यदि मार्केट तल आइसक्यो भने I am not going to sell this again guys, I want market to see and lower time फ्रेममा गएर मैले अब हेर्छु कहाँनिर के के भयो मार्केटमा है त। अब म मार्केटलाई I want market to go back to definitely mitigate गर्न दिन चाहन्छु होइन, त्यसलाई मिटिगेसन ब्लकमा म मिटिगेसन ब्लक बनाएको देख्न चाहन्छु। हेर्नुभयो भने अब मार्केट फर्केर यसले कुन जोनमा मैले देखेँ अनुसार यो 23 to 25 को जोनमा डेफिनेट भनेपछि यस्तो बेलामा पनि तपाईँले के गर्न सक्नुहुन्छ, मैले अब यो इक्जाम्पल लाइक मात्रै हो गाइस। सपोज यसरी पनि तपाईँले यहाँसम्म यो डेफिनेटली यसले 22 को जोनसम्म अब गएन भने you have to make it sorry on यो होइन। यहाँनिर सपोज तपाईँले बाई गर्नुभयो, टिपी डन गाइस है, टिपी डन भइसक्यो, अर्को डे सुरु भयो हेर्नु है, अर्को डे सुरु भयो। ओके, हाम्रो टिपी फेरि 200 पिप्स के भयो, डन। ओके, हाम्रो 200 पिप्स डन।
अब यहाँनिर फेरि मेरो जुन जोन मैले ड्र गरेको थिएँ यहाँनिर फेरि मेरो सेलको लागि भनेपछि यस्तो बेलामा what you do, म सेल गर्न चाहन्छु यहाँबाट, तर अलिकति ढिला भयो गाइस, किनभने because हामी सेल गर्नुको रिजन छ, किनभने हाम्रो यो क्यान्डलले हामीले अझै प्रोभाब्ली फर्दर डाउन कहाँनिर यहाँ के छ त भन्दाखेरि यहाँनिर let's see, मैले यसलाई ओके यहाँनिर के छ मैले यसलाई डिलिट गरेको है त, डिलिट गर्न चाहन्छु। केही छ? ओके, not much, केही पनि खासै छैन यहाँ, प्रोभाब्ली यसले कन्टिन्यू माथि जान सक्छ एकछिनको तलबाट, तर because हामीले मैले तपाईँलाई भनिसकेको छु किनभने हामी सेकेन्ड विकको अल टाइम हाईबाट हामी तल फर्दर डाउन जाँदैछौँ। अब यहाँनिर मैले टिपी कहाँनिर राख्ने, this is so crucial guys, किनभने I don't know there is I definitely can target here यो जोन 30 15सम्म मैले टार्गेट गर्न सक्छु है त। सपोज म यहाँबाट इन्ट्री गरेँ 30 15 15को जोन, या मैले अब 30 यस, अनि मेरो स्टप लस योभन्दा माथि नै हुन्छ, तर राख्नुपर्ने यसको माथि थियो because मार्केटले अझै यो जोनमै गएर ट्याप पनि गर्न सक्छ guys. This just a risk we are taking होइन। मैले तपाईँलाई ब्याक टेस्ट गरेर देखाउन सकेँ, देख्नुभयो भने कहिलेकाहीँ चाहिँ अलरेडी इन्ट्री चाहिँ हार्मफुल हुनसक्छ। यसमा 1:2 पनि छैन, यसमा खासै केही पनि छैन। हामी अलिकति यहाँनिर के गऱ्यौँ, मिस गरिसकेछौँ इन्ट्री। यस्तो बेलामा मिस इन्ट्री भयो भने बरु गाइस के गर्ने त भने बरु कुरेर बस्दा ठिक हुन्छ। मैले तपाईँलाई इक्जाम्पल दिन्छु, फर्केर माथि हाम्रो स्टप लस हिट गर्न जान सक्छ, त्यो पनि देखाउन चाहन्छु मैले। Yes, it may do that. पख्नु, मैले टिपी राख्न बिर्सेछु है यसमा, पख्नु है। Okay, TP and stop loss है त। तर पहिला स्टप लस हाल्यो भने के हुन्छ, केही छैन। हाम्रो 1:2 यसमा 1:1.5 मात्रै छ, धेरै छैन यसमा। अब कहिलेकाहीँ के हुन्छ त, जब तपाईँलाई एकदम स्योर छैन गाइस, हाम्रो ओपनिङ यहाँबाट भयो 10 AM, फर्केर हाम्रो रिजेक्सन, किनभने मार्केटले पहिला ओपन ग्याप अप गर्यो तर फर्केर रिजेक्सन हामी तलतिर आइसक्यौँ भनेपछि मार्केटले एउटा एक्सटेन्सन लेग दिइसकेको छ भने हेर्नु है, लेग एक्सटेन्सन दिइसकेको छ भने हामी यतिखेर के गर्ने त भन्दाखेरि we need to wait for the rejection again in. अब रिजेक्सनमा 15 मिनटको चार्टमा यो क्यान्डलले हामीले दिएको छ, मोस्ट प्रोभाब्ली हाम्रो टिपी हिट हुन सक्छ। भएन भने के गर्ने, भएन भने तपाईँले जति प्रफिट लिनुभएको छ गाइस त्यतिमा के गर्ने, जस्ट हामीले what you do, this is what I want you to do guys, this is what you do. Anyways you are not going to lose anything. यो चाहिँ मेरो एकदम बेस्ट स्ट्राटेजी छ हाम्रो स्टुडेन्टहरूले, त्यही भएर सकेसम्म अब I'm trying my best to give them the best knowledge होइन। यहाँनिर देख्नु नि एक्ज्याक्टली देख्नु भने यो मार्केट किन इन्ट्री हामीले लेट भएको हुनाले अब के गर्ने, हामी रिइन्टर गर्न सक्छौँ। हेर्नु है, रिइन्टर गर्न सक्छौँ यहाँबाट, किनभने हामीले सानो टाइम फ्रेममा त्यसको लागि हामीले 5 मिनट पनि गरेर हेर्नुपर्ने हुन्छ। यो पनि एउटा तपाईँको लागि इक्जाम्पल के हो त भन्दाखेरि सपोज तपाईँले सेलमा बस्नुभएको थियो, you are so confident about your strategy, then just keep your TP and stop loss, तपाईँले आफ्नो ढुक्कताले राख्न सक्नुहुन्छ है। यहाँनिर अब रिइन्ट्री गरेनौँ गाइज, किनभने हाम्रो अब मैले यत्तिकै एटलिस्ट तपाईँको लागि इक्जाम्पल यो के हो त भन्दाखेरि this is how you take a trade. अब यहाँनिर हाम्रो इजिली प्रोभाब्ली टिपी हिट हुन्छ या हाम्रो ओरिजिनल टिपी त हिट भइसक्यो होइन। यहाँनिर हाम्रो जुन दिएका थियौँ यो वाइ हो, this is what I wanted to tell you भनेको यो होल लेग थियो नि, यो लिक्विडिटी ग्राफको लागि थियो। यसले चाहिँ के गर्यो, सबैजना सेल साइडको पनि लियो, हेर्नु है, बाई साइडको पनि लियो, फर्केर फेरि आयो। भनेको यो यति बेलामा हामीले के गर्ने त भन्दाखेरि टिपीलाई एकदमै नजिक राख्ने, किनभने नजिक भन्नाले I would say sniper entry लिनै पर्ने हुन्छ। यो पनि 1:5 भयो तपाईँको। यहाँनिर तपाईँ स्टप लस राख्नुभएको थियो भने म प्ले गर्छु तपाईँलाई देखाउन, किनभने हामी हायर टाइम फ्रेममा अप ट्रेन्ड छौँ भने देख्नुभयो भने मार्केटले अब के गरेछ त, डेफिनेटली यसले एकछिन मात्र रिजेक्सन गरेको छ। यो जोन के थियो त, हाम्रो 15 भनेको थियो, मेरो 15मा आयो ठ्याक्कै, देख्नुभयो नि। भनेको हाम्रो ओरिजिनल टिपीको जोन चाहिँ कति थियो, 15को जोन थियो, यो चाहिँ 15 हो, यस 15, 14 या 13सम्म आएछ। हेर्नु तपाईँलाई मैले ड्र गरेर देखाउँछु। यो कसरी थाहा भयो, I will tell you कसरी थाहा भयो। डेफिनेटली यही कुरा त हामीले क्लासमा सिकाउने हो होइन। ओके, यो भयो है, हाम्रो टिपी हिट भयो। यसमा हामीले ब्रेक इभेनमा के गरेको थियौँ, ब्रेक इभेन भन्नाले अलिकति प्रफिटमा हामीले क्लोज गरेका थियौँ। ओके, हामी एज you know that हामी चाहिँ ठुलो टाइम फ्रेममा के छौँ, अप ट्रेन्ड नै छौँ। यो मार्केटले के गर्यो, लोवर लो बनायो, फर्केर नयाँ लेग बनाएर फेरि एकछिन हामीलाई के हो, अब यसमा चाहिँ हाम्रो लोवर लो भएको छैन है गाइस, भनेको न्यू लोवर लो बनाएन, मार्केटले हायर हाई बनाइसकेको छ। Okay, what market will do is, यो जोन अझै पनि ट्याप भएको छैन है गाइस, त्यही भएर म हेर्छु एउटा रिजेक्सन आयो, यहाँ पनि छ यो जोन भनेको एक्ज्याक्टली तपाईँले यसलाई नै अहिलेको लागि यो लिन सक्नुहुन्छ। मैले यसलाई लिएछु है, यसलाई लिएँ है त। ओके, यो जोनमा हामीले पहिला सेल गरेका थियौँ भने अब के गर्ने, We want check what will happen around this zone. यदि तपाईँलाई सेलको लागि छ भने, किन हामी जहिले पनि सेल माथिबाट गर्छौँ भने बाई तलबाट गर्छौँ। त्यही भएर यो जोन जब तपाईँको 15को ट्याप भयो नि, 15मा तपाईँले सानो टाइम फ्रेममा गएर कन्फर्मेसन हेरेर तपाईँले त्यसमा के गर्न सक्नुहुन्छ, फेरि बाईको लागि इन्ट्री लिन सक्नुहुन्छ। What is that mean? यहाँबाट तपाईँको फेरिबाट बाईको लागि how many पिप्स हेर्नु भने, oh my god, like almost 170 pips होइन। यस्तै सानो टाइम फ्रेममा गएर तपाईँलाई कन्फर्मेसन हुनु पऱ्यो। यहाँनिर तपाईँले केही न केही कन्फर्मेसन देख्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। यहाँनिर हाम्रो पिओआई छ है, यो जोन चाहिँ हाम्रो के हो, यो जोन हाम्रो पिओआई हो। त्यही भएर यहाँनिर यो जोन है, यो जोन पिओआई भएको हुनाले हामीलाई ट्याप गर्यो, रिजेक्सन पनि दियो मजाले है, फर्केर आयो, हामीलाई मल्टिपल क्यान्डल स्टिकले पनि हामीलाई के गर्यो, एक्ज्याक्टली सेम नोटिफिकेसन दियो। त्यसपछि हामी मजाले बाई गऱ्यौँ, से ओके बाई भइसक्यो है त यो। ओके 160 पिप्स सब ग्र्याब भयो। अब मार्केटले के गर्ला, अब हामीले हेर्ने भनेको यो जोनमा मार्केटले कस्ता खालको रियाक्सन दिन्छ गाइस। 1 2, खासै मार्केट स्लो छ त्यहाँ अहिले, किनभने because already move up गरिसकेको छ। यहाँनिर यदि हामीलाई रिजेक्सन दिन्छ भने यहाँनिर अर्को सेलको लागि अपर्च्युनिटी देखियो है, देख्नुभयो नि। This is what I want to show you. भनेको अर्को सेलको लागि यहाँबाट के हो, हामीले यहाँबाट सेल गऱ्यौँ भने अर्को सेलको लागि अपर्च्युनिटी दियो यहाँबाट फेरिबाट। ओके हेर्नुहोस् त, भनेको किन मार्केटमा हामीले नै एकदम डिफिकल्ट बनाएको छौँ कि मार्केटलाई है। मैले तपाईँलाई ब्याक टेस्ट गरेर देखाउन खोजेको, अरू के मैले केही गरेको छैन guys. I don't know what is happening in the market. म यो जोनमा यो थुप्रै म कति कहिले धेरै पछाडिको टाइम फ्रेममा गएर मैले तपाईँलाई देखाउँदैछु, बट एटलिस्ट मार्केटको एउटा एनालाइसिसबाट के थाहा हुन्छ त भन्दाखेरि at least if you know what is happening. अब यो जोनलाई ट्याप गरेर माथि गयो, तर आउन त के थियो, मार्केट तलै आउन थियो। ओके यहाँनिर अब यहाँनिर हेरौँ, यहाँनिर सानो टाइम फ्रेममा यहाँनिर के भएको छ है त। यहाँनिर तपाईँले के देख्नुहुन्छ, let's see around this zone. यहाँनिर के देख्नुहुन्छ, यहाँनिर एउटा त्यो चाहिँ 2999को जोनमा हेर्नु भने त्यहाँनिर धेरैजना के छ, लिक्विडिटी छ है गाइज। भनेको लिक्विडिटी खास कहाँनिर छ, अझै पनि छ यो जोनमा। मैले देखेअनुसार त यो जोनमा छ, यो जोनमा छ, तर अहिलेको लागि I will let this market play है। म एउटा यस्तो जोनमा कुर्न बस्न चाहन्छु जब मलाई अर्को बाईको लागि यसले के गर्छ, कन्फर्मेसन दिन्छ। मार्केट स्टिल प्लेइङ होइन 50 मिनट चार्ट। ओके यो जोनको तलको लिक्विडिटी लिएपछि बल्ल म बाईको लागि हेर्छु अहिलेलाई है। भनेको अझै पनि लिइसकेको छैन गाइज। हामीलाई चाहिँ 99 भनेको यो यसको आयो, बायर्सलाई इन्भाइट गरिसकेको छ यसले, यहाँनिर बायर्सलाई इन्भाइट गरिसकेको छ, तर म इन्ट्रेस्ट छैन गाइज है। फेरिबाट ओके ओके मार्केट धेरै स्लो भयो भने त्यो मार्केट जति बार ओके फेरिबाट बायर्सलाई इन्भाइट गर्यो तर छैन। ओके यहाँनिर अलिकति के भयो त भन्दाखेरि मार्केटले अझै पनि बायर्सलाई इन्भाइट गरेर प्रोभाब्ली यहाँनिर यसले के गर्यो, यो यही जोनलाई नै रेस्पेक्ट गरेर कन्टिन्यू गरेको छ है गाइज। यो जोनलाई ट्याप गरेर गएको छ, यो जोनलाई ट्याप गरेर गएको छ, किनभने यो पनि एक किसिमको यो एउटा लो टाइमको पिओआई थियो भने यो पनि अर्को पिओआई थियो। यसले यही जोनलाई तपाईँलाई यसरी तपाईँलाई हेर्नु भने ठ्याक्कै यसको 50%को जोन स्टिल मुभिङ। ओके यहाँनिर हेर्नु 50%को लगभग आएर यही जोनमा के गर्यो, ट्याप गरेर अनि फर्केर माथि गएको छ, हेर्नुहोस् त है। Hopefully it makes sense to you guys. Okay अब के गर्ने, अब हामीले मैले भनिहालेँ तपाईँलाई, अब यो लोवर लो बनाएन अहिले भनेपछि अब मार्केटमा तपाईँले फेरि तल आएपछि अब बाईको लागि हेर्नु पऱ्यो भने चाहिँ हामी 180 पिप्स लियौँ, फेरि मार्केट यो जोनमा हामीले कुरेर बस्नुपर्ने थियो त्यस्तो लागि, किनभने because we are playing in a smaller time frame based on higher time frame. हेर्नु है फेरिबाट we are playing in a smaller time frame based on higher time frame भनेपछि मैले कतिवटा ट्रेडहरू यहाँबाट मैले एउटा कतिवटा लिएँ, एउटा दुईवटा तिन चार पाँच, ओके पाँचवटा, तर तपाईँलाई देखाइरहेको छु कि what may happen in the next move based on what price is doing है त। ओके यहाँनिर हाम्रो यसलाई ड्र, यसलाई निकालिदिएँ गाइस, यसलाई निकालिदिन्छु मैले, अहिले चाहिएन मलाई। मलाई के हेर्न छ त भन्दाखेरि I want see, मैले यसलाई पनि निकालिदिन्छु। ओके डन। यहाँनिर के छ, यस्तो के छ जो मार्केट यसलाई लिएर जाओस् माथि, केही छ? ओके केही पनि देखिनँ है गाइस, मैले यहाँनिर केही पनि देखिनँ। भनेपछि मार्केट अझै प्रोभाब्ली कन्टिन्यू माथि जाने चान्सेस देखेको छ, किनभने से यहाँनिर एकछिन आयो, यसले यहाँनिरको सानो स्ट्रक्चरलाई सिफ्ट पनि गराइसकेको छ, ब्रेक गर्यो, रिटेस्ट गरेको छ, यसले अर्को फेरि एक्सटेन्सन दियो, जुन चाहिँ यो 15 मिनटको चार्टको यो रिजेक्सनले हामीलाई के भन्छ त भन्दाखेरि प्रोभाब्ली बाई गर्ने, यहाँबाट बाई कन्टिन्युएसन होला भनेको छ है।
Let's see के भन्छ। यसको लागि तपाईँले अब अप टु you, कहिले काहीँ स्टप, किन अहिलेसम्म हामीले लिएको ट्रेडमा एउटा पनि स्टप लस हिट गरेन। मैले यसमा तपाईँलाई देखाउन चाहन्छु कि सपोज हामी कन्फर्मेसन बिना छिर्यौँ भने कहिले अब तपाईँलाई कन्फिडेन्स छ भने मात्रै, किन मार्केटले अझै पनि के गर्न सक्छ त, this is what I am telling you, मार्केटले अझै पनि यो जोनमा आएर मात्रै बल्ल फर्केर के गर्ने, बाई गर्ने है त। भनेपछि यदि तपाईँले यो जोनमा फेरि बाईमा बस्नुहुन्छ भने प्रोभाब्ली स्टप लस कहाँनिर राख्नुहुन्छ, अलिकति धेरै हुन्छ। यहाँनिर बाई गर्नुहुन्छ भने स्टप लस तपाईँको फर्केर आएर यहाँ आएर फर्केर जाने चान्सेस हुन्छ है। त्यो भएर let's see तपाईँले मैले भनेको कुरा हुन्छ कि हुन्न, तपाईँलाई म त्यही कुरा देखाउन चाहन्छु कि ओके या देख्नुभयो नि यो जोन हाम्रो सेल जोन थियो, ओके सेल जोन थियो यस, तर मार्केटले यो जोनमा आएन है, यही जोनकोलाई ट्याप गरेर गयो। हेर्नुहोस् त, किनभने यो जोन अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने this is what I am telling you, तपाईँ सपोज यहीँबाट बाई गर्नुहुन्छ, स्टप लस यहाँ थियो, स्टप लस हिट गर्न गयो, अब यहाँनिर है, अब how do we know, फेरिबाट अर्को इक्जाम्पल दिन्छु है, यो चाहिँ how do you know market will, यो जोन मार्केटले के गर्यो हेर्नु, यहाँ पनि एउटा के थियो, एउटा इम्ब्यालेन्स थियो होइन, फेरिबाट देखाउँछु तपाईँलाई, यहाँनिर एउटा इम्ब्यालेन्स थियो, यो इम्ब्यालेन्सलाई यो क्यान्डलले के गरेछ, ब्यालेन्स गरिसकेको छ भने यो मार्केट यस्तो बेलामा यहाँ आउँदैन, जुन चाहिँ हामीले मिटिगेट भन्छौँ नि, जुन चाहिँ यसले ब्रेकर ब्लक बनायो अनि फेरि यहाँनिर के गर्यो, अब डेफिनेटली भन्यो यो नै मिटिगेट ब्लक हो, तर फेरि रिक्लेम गर्न आयो नि यो होइन। तपाईँलाई what ever you से यहाँनिर अब एकछिन सेल हुन्छ भनेर यहाँ प्रपर्सन मैले हिजोको थ्योरी जुन भिडियो बनाएको थिएँ त्यस थ्योरीकै मैले के बनाएको यो त्यसैको एउटा तपाईँलाई ब्याक टेस्ट गरेर देखाउँछु। अब भनेपछि यहाँबाट बाई हामी हायर टाइम फ्रेममा बाई गरेका छौँ, हामीले बाईको लागि नै हेर्दैछौँ भने से तपाईँ यहीँबाट बाई गर्नुहुन्छ भने के हुन्छ, तपाईँको स्टप लस हिट भयो। सपोज तपाईँले कति अब I don't know like तपाईँले 50 पिप्स राख्नुहुन्छ भने त यस सेफ लाइक होइन, तर who the hell will put 50 pips। तर कहिलेकाहीँ चाहिँ यस बेस्ड अन यदि अगाडि नै तपाईँ इन्ट्री लिनु भएको छ भने कहिलेकाहीँ ब्रेक गरेर रिटेस्ट चाहिँ अलिकति डिप हुनसक्छ, याद गर्नु होला है रिटेस्ट। त्यही भएर यो जोन हाम्रो के भयो त, यो मार्केटले यहाँनिर जुन हाम्रो यहाँ एउटा जोन क्रिएट भएको थियो त्यो जोनमा आयो, यही जोनमा आएर ट्याप गरेर फर्केर माथि कति पिप्स गयो माथि हेर्नु त 126 पिप्स गयो। ओके अब के गर्ने, के मार्केट अब यो कन्टिन्यू बाई गर्छ कि यो अझै पनि सेल गर्ने चान्सेस छ? यो चाहिँ हाम्रो माथि गएर थाहा हुन्छ है गाइज, माथि गएर थाहा हुन्छ। अहिले तलबाट त हामीले बाई गरिसक्यौँ, तलबाट यदि कसैले यहीँबाट बाई गर्नुभएको थियो भने उहाँले क्लोज गर्न जरुरी पनि छैन। मार्केट कतातिर छ त लिक्विडिटी, याद गर्नु होला है। अब मार्केटको अब लिक्विडिटीहरू कहाँनिर छ? ओके एउटा यहाँ छ है, एउटा यहाँ छ 36को, 35को, 34को जोनमा छ, अर्को चाहिँ 38 डेफिनेटली, अनि अर्को त्योभन्दा माथि भनेको मार्केटले पहिला एउटा या दुईवटा अब डिपेन्डिङ अपन कुन चाहिँ टाइम फ्रेममा तपाईँले ट्रेड गर्नुभएको छ। म यहाँ अब मार्केट कन्टिन्यू के गर्छ, माथि नै फर्केर जाने हो यो है, एकछिन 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 यसले बिल बिस। रिमेम्बर एउटा कुरा के गर्नु त भन्दा मार्केट कहिले पनि बाई गर्नुभएको छ भने एकैचोटि बाई चाहिँ गर्दैन। ओके यहाँनिर फेरिबाट उसले लिक्विडिटी यहाँ तलको लिक्विडिटी लिन आयो, हेर्नु त, भनेको फेरि फर्केर रिक्लेम गर्न आयो कि यहाँ यति सजिलै कहाँ बाई गर्छ र भनेको कि मैले सपोज तपाईँहरूले यो मुभ तपाईँले बिर्सिनु भयो या तपाईँ यो मुभ पनि तपाईँ लिन सक्नुहुन्छ क्या। This is what I'm talking about still, किनभने तपाईँ अब यो जोनबाट बाईको लागि मात्रै हेर्न खोज्नुहुन्छ, तर यदि मार्केटले यतातिरको जोनमा तपाईँलाई रिजेक्सन दिन्छ भने है, त्यो पनि हामीले किन because we are in a higher time फ्रेमको बेसमा, हायर टाइम फ्रेमको बेसमा हामी अप ट्रेन्डै भएको हुनाले हामी अल टाइम हाईमा म्याक्सिमम् रिजेक्सन आयो, स्ट्रक्चर सिफ्ट भइसकेको छ, अनि यसले लोवर लो, तर यो लोवर लो यसलाई के गर्न सकेन, न्यू लोवर लो बनाउन सकेन। गोल्डको धेरै जसो सिनारीमा त्यस्तो छ, तर अहिले हेर्नुभयो भने ओके यहाँनिर पनि तपाईँको एक सय, दुई सय, 140 पिप्स डन है। ओके अब के गर्ने, म तपाईँलाई ब्याकै प्ले गरेर देखाउँछु because this example will definitely help many many people होइन, नेपालीहरू। Okay oh my god, this is what I talking. हेर्नुहोस् त लिक्विडिटी ड्र गर्यो, हेर्नु है। अब हामी भनेको यहाँबाट मैले सेलमा लिमिटै राखिदिएको थिएँ भने पनि you got it guys. कति पिप्स गयो हेर्नु त, तपाईँको स्टप लस त्यो भएर। ओके यहाँनिर देख्नु भने फेरिबाट तपाईँलाई 148 पिप्स। तर रिमेम्बर एउटा कुरो गर्नु, यसले लिक्विडिटी तपाईँको मेन मिसन भनेको लिक्विडिटीलाई ड्र गर्यो होइन, लिक्विडिटी ड्रन, अनि त्यसपछि यो जोनबाट सेल भनेको यो जोन पनि त एउटा भ्यालिड सेल जोन थियो, because तपाईँलाई 100 पिप्स दिनु भनेको नि that's very good. 148 pips दिएको छ, तर अब तपाईँलाई मैले यति दिन भन्दैन, 100 pips is done, good enough for beginner trader है, डन यो भयो। ओके डन। मैले चाहिँ तपाईँलाई यहाँबाट के गरेँ, रिमुभ गर भन्छ, ओके, यो पनि भयो है त। अब प्लिज यदि यो भिडियो मन पराइराख्नु भएको छ भने प्लिज मलाई चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला, किनभने this video I am making with so much love होइन, to help all the struggling traders। मलाई थाहा छ you want to learn so much, you want to earn so much, तर राइट एजुकेसन छैन कि अहिले संसारमा। सिधै भनेको everyone is just fake, ट्रेडै गर्नुहुन्न, कतिजनाले ट्रेडै गर्नु जसले सिकाइराख्नु भएको छ। अब त्यही भएर सिरियसली तपाईँलाई साँच्चैको यसमा मास्टरी गर्नु छ भने you need to just सबै कुरा close down, close every single social media, तपाईँले यही सिक्नुपर्ने हुन्छ है। ओके, हाम्रो यो सेलको टार्गेट, तर अझै पनि हामीलाई के छ त भन्दाखेरि यहाँनिर हेर्नु, यो फर्केर आयो नि, यो किन यहाँसम्म आयो? ओके, I'm telling you, यहाँनिर फेरिबाट अब अर्को छ, यहाँ केही छ हामीलाई फर्केर यसले माथि लिएर जाने। यो चाहिँ यसको लागि तपाईँले सकेसम्म सानो टाइम फ्रेम पनि हेर्नुपर्ने हुन्छ है गाइस। त्यही भएर मैले 5 मिनटको चार्टमा पनि गरेर हेर्छु, किन भन्दाखेरि 5 मिनटको चार्टमा तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने हामी लिक्विडिटी ड्र गरिसक्यौँ। यतापट्टिको जुन माथि मैले तपाईँलाई भनेको थिएँ, यो चाहिँ हाम्रो लिक्विडिटी के हो त भनेको यहाँनिर एउटा यो जोन है, यो जोनमा हाम्रो धेरैभन्दा धेरै मान्छेहरूको के थियो, स्टप लसहरू थियो, यसले लियो, स्टप लस लिएर तल आयो। ओके, अब के गर्ने? ओके, अब because हामी अहिले तलबाट भर्खरै माथि जाँदैछौँ, अब माथिबाट भर्खरै तल झर्दैछौँ, we wanna check what will happen। त्यही भएर सानो टाइम फ्रेममा गएर तपाईँले यहाँनिरको प्राइस एक्सन तपाईँले हेर्नु पऱ्यो कि अब कस्तो खालको रिजेक्सन आउँछ यहाँनिर, किन यति झल झरिसकेपछि मार्केट फेरिबाट तल जाँदैन गाइस, किन यहाँ रिजेक्सन क्यान्डल अलरेडी आइसकेको छ, तपाईँको लागि देखाइसकेको छु। यहाँनिर फेरि पिओआई छ। अब पिओआई भनेको के त भन्दाखेरि मार्केटमा म्याक्सिमम बायर्स र सेलर्सहरू एक ठाउँ बस्ने जोन, एउटा जोन हुन्छ गाइस होइन। यो एउटा पिओआई छ, यहाँ एउटा थियो अलरेडी ट्याप भइसकेको छ, अब यहाँ पनि एउटा थियो त्यो पनि ट्याप भइसकेको छ। यहाँ चाहिँ यसलाई इम्ब्यालेन्सलाई नै यसले ब्यालेन्स गर्न आइसकेको छ सानो टाइम फ्रेममा। अस्ति हेर्नु भने लिक्विडिटी पनि लियो यसले होइन। अब यहाँनिर हेर्नु नि, यहाँनिरको यसरी ठ्याक्कै लिएर फर्केर माथि गएको छ। यहीँ पनि मुभ मैले तपाईँलाई देखाएको थिएँ, 200 पिप्सले I think 148 पिप्सको मुभ दियो। अब के गर्नुहुन्छ तपाईँ? ओके, अब के गर्नुहुन्छ? Let's see. Okay, यदि हामीलाई अब हेर्नु है, मैले तपाईँलाई एउटा कुरा भन्छु, यदि हामीलाई अब यो जोनबाट रिजेक्सन दिन्छ भने मार्केटले, त्यो चाहिँ बेस्ड अन हाम्रो थ्योरी नै हो, यो जोन छ एउटा होइन, तर दिएन भने हामी यही जोनबाट नै हामी निस्किन सक्छौँ। के को लागि? एकछिन तल, किनभने यहाँनिर तलतिर I think होइन, थिङ्क भनेको छ र स्योरली हो 104। अब यो म यति तल जान्छ त भन्दिनँ, यहाँनिर ट्र्यापमा सेलर्सलाई पारेर कन्टिन्यू बाई गर्न सक्छ। धेरै लाइनहरू भयो guys, I will just remove few of this है, कन्फ्युज हुनुहुन्छ तपाईँहरू। सकेसम्म जति क्लिन तपाईँको चार्ट हुन्छ त्यति तपाईँलाई ट्रेड गर्न सजिलो हुन्छ है त। अब यहाँनिर हाम्रो तलतिर मार्केट कहाँसम्म आउन सक्ला त है, मैले एउटा यहाँ ड्र गरेको छु। मार्केटले रिजेक्सन दियो 5 मिनटको चार्टमा, ब्युटिफुल रिजेक्सन। यदि यहाँनिर हामीलाई अर्को कन्फर्मेसन दिन्छ भने, भनेको माथिबाट रिजेक्सन क्यान्डल तपाईँले देख्न सक्नुभयो। Okay, not really quite convince for sell guys, because यहाँनिर के छ नि यसले, तर यो क्यान्डल चाहिँ this is a very good candle त सेलिङ क्यान्डल भन्ने हो नि। स्काल्परको लागि यसले पनि हामीलाई 50 पिप्स दियो। स्काल्पर भनेको अब you know like quick in and out गर्नेलाई होइन। ओके, मल्टिपल रिजेक्सन चाहिँ छ, तर मलाई के लाग्छ त भन्दाखेरि you know market must go, मार्केटले यो जोनमा अब यस्तो केसमा चाहिँ तपाईँले यदि स्योर हुन्न भने किन ट्रेड गर्ने? यहाँनिर सब खासै प्राइस एक्सन प्राइस साइडवेज जस्तो छ हेर्नु है, यस्तो खालको प्राइस एक्सनमा तपाईँले साइडवेजको मुभ देख्न सक्नुहुन्छ। यहाँनिर 70 पिप्सको खासै लाइक रेन्जिङ मोड छ, like no volume, less volume। यो मैले तपाईँलाई किन कतिखेर त्यो भएर तपाईँले कुन सेसनमा ट्रेड गर्नुभएको छ भन्ने कुरा हो। यो हामी न्युयोर्क सेसनमै कहिलेकाहीँ न्युयोर्क सेसनमा पनि यस्तो स्लो हुन्छ कि कुरै नगरौँ साँच्चै भनेको है। Okay, based on what I see now, मैले चाहिँ के भन्छु त भन्दाखेरि मार्केट यदि माथि गएर तपाईँ सेल गर्नुहुन्छ भने that will be good entry, तर अबको जोनमा we already miss the entry है, यहीँबाट मिस गरिसकेको छौँ हामीले। अब माथि मार्केट माथि जानु दिने। ओके, न्यू डे स्टार्ट भयो गाइस है, न्यू डे स्टार्ट भयो। न्यू डे हाम्रो खासै मुभ रेन्जिङ मोडमा छ। टोकियो स्टार्ट भयो देख्नु भने है। ओके, टोकियोमा हामीलाई अलिकता के दियो, टोकियोको मुभ देख्नुभएको छ, सिडनी र टोकियो यो। अब हो, this is what I am talking about. Displacement कतातिर भयो यहाँबाट देख्नुभयो, पिओआई थियो यहाँनिर, है, पिओआई थियो यहाँनिर। अनि अब यहाँबाट डिस्प्लेस भनेको यहाँ सेलर्सलाई ट्र्यापमा पारेर मार्केट माथि जाँदैछ, हेर्नुहोस् त। म त्यही भएर ट्रेड खासै लिइनँ नि, यहाँ देख्नुभयो नि, भनेको we can buy, we can sell भनिनँ, किन यहाँनिर मार्केटको प्राइस एक्सनले भन्यो। अब मार्केटले मलाई चाहिँ यदि सेलमा जान्छ भने माथिबाट सेल गर्नुपर्छ। I want to sell from high है। ओके, हाम्रो एउटा जोन ट्याप गरेको छ। If I see some liquidity drawn from that zone, I want sell from that zone है। हो, that's what I'm talking about guys. अब म सेल, अब सेल अलिकति स्लो भइसक्यो guys, slow, definitely slow, because यो क्यान्डल हाम्रो लागि गुड थियो। I am not going to go further than this. यसमा तपाईँले स्टप लस कति राख्नुहुन्छ, किन हामीले अलरेडी मिस गरिसक्यौँ। This is not good by the way, तपाईँलाई अब देखाउन मात्रै खोजेको छु, एटलिस्ट होपफुली you understand. यसमा रिस्क टु रिवार्ड रेसियो एकदमै कम छ। If you C stop लसभन्दा पहिला के भन्छ, टिपीभन्दा पहिला स्टप लस हिट गर्न सक्छ यसमा। This okay, हाम्रो टिपी हिट भयो है त्यसमा, किनभने यहाँनिर यसले डिस्प्लेसमेन्ट गर्यो, यो मिटिगेट गर्न गयो, फर्केर तल आयो है। ओके, यो बुझ्नुभयो तपाईँले। ओके, किनभने मार्केट सेल गर्ने भए पनि हेर्नु, सेल गर्ने त अलरेडी थियो, तर यहाँनिरको प्राइस एक्सन कस्तो स्लो थियो है, देख्नुभयो नि। अनि त्यही भएर यतापट्टिका सबैजनाको लिक्विडिटी यसले लियो, फर्केर तल गयो। अब प्रोभाब्ली एकछिन कन्टिन्यू गर्न सक्छ, हामीले अर्को बाईको लागि हेर्न सक्छौँ है गाइज। ओके, हामी चाहिँ तलतिरको लिक्विडिटी ग्राब गरोस् पहिला है, त्यसपछि हामी बाईको लागि नै हेर्छौँ है। ओके, म यसलाई निकालिसक्छु guys, because I don't need this. Okay, हाम्रो खासै ठुलो, ओके यहाँनिर हाम्रो बाईको लागि हामीले मिस गरिसक्यौँ गाइस, देख्नुभयो भने ओ my God कति चाँडै फास्ट हेर्नु त, ओ my God that's, suppose यहाँबाट तपाईँले बाई गर्नुभएको थियो नि, अब यो how do I know, because market works based on what guys, तपाईँलाई थाहा छ अलरेडी, प्लिज भनिदिनु होला है, तपाईँले भन्नु होला। ओके, यो भयो। ओके, हामी कति पिप्समा कति पिप्स लियौँ हामीले, यसले 96। अब यो अब के गर्छ, यसको कतातिर छ लिक्विडिटी अझै। Oh my god, let's see if it will work. Let's see, किनभने हामी फेरि फर्केर आयो भने अब ओके, अब यहाँनिर okay, this is very good interesting point for you है, तपाईँहरूलाई म देखाउन चाहन्छु। किनभने तपाईँहरूले यहीँनिरको लिक्विडिटी, यो लिक्विडिटीलाई ग्र्याब गरेको देखिसक्नु भएको छ। हामी अझै पनि बस्दैछौँ, हामी स्टप लस हिट हुने चान्सेस छ डेफिनेटली, किनभने हामी यो जोन अझै पनि सेलको लागि भ्यालिड छ गाइस है। मैले चाहिँ पज गरेँ अहिले, त्यही भएर कहिलेकाहीँ चाहिँ के हुन्छ, तपाईँले लिक्विडिटी तपाईँ लङ हेर्नु, यो पनि इक्जाम्पल हो बाई the way, किनभने यो जोन के थियो, प्रिभियसली लिक्विडिटी ग्र्याब गरिसकेको थियो, अहिलेको लागि हाम्रो लिक्विडिटी ड्रोन जोन भनेको यसको माथितिर है, यसको माथि सर यहाँनिर देख्नुभयो भने अब यहाँनिर अर्को एउटा चाहिँ जोन यसले ट्याप गरेको थिएन, त्यही जोन ट्याप गरेर गयो। अब this is just a back testing guys, तर रियल मार्केटमा तपाईँले रियल पैसा हालेर ट्रेड गर्नु it will be so fun होइन, सो फन। अब यहाँनिर तपाईँको सपोज टिपी यहाँ थियो भने तपाईँको 100 pips, 120 pips already के गर्यो, तपाईँको टार्गेट हिट भइसकेको छ है। यहाँनिर अर्को पनि तपाईँलाई दियो इन्ट्री, यसले 170 पिप्सको दियो, फेरि माथिबाट सेल पनि थियो। भनेपछि यो मार्केट के भइरहेछ त, you know kind of it's definitely ranging होइन। यो जोन र यो माथिको जोनबाट के गरेछ मार्केटले रेन्ज गरिरहेछ अहिले। I want delete everything guys, too much है। ओके, यहाँनिर फेरिबाट गएँ के हजुरहरूलाई अब ओके, किनभने हामी यो माथि तल माथि तल गरिरहेका छौँ, यो हुन्छ गाइस। हामी बाई the way हामी इन 5 मिनट चार्टमा छौँ, एकदम सानो टाइम फ्रेममा छौँ। अनि हामी कस्तो जोनमा छौँ त भन्दा क्रिटिकल जोनमा, जहाँ एउटा बक्स बनेको छ हेर्नु है, भनेको यो बक्सभित्र नै हामी ट्रेड गरेछौँ अहिले। For how long? Probably for Tuesday, Wednesday. हामी अब थर्सडे ओपनिङ अब कहाँ हुन्छ, हामी थर्सडे अब न्युयोर्क सेसनको डिस्प्लेसमेन्ट देखिसक्नु भएको छ। यसले मजाले सेलर्सलाई के गर्यो, इन्भाइट गर्यो 1 AM। अब यो अझैसम्म सिद्धिसकेको छैन है, भनेपछि अब तलतिर लिक्विडिटी कहाँनिर छ त, किनभने माथिबाट हामी तल जाँदैछौँ भने लिक्विडिटीकै लागि जाने हो नि त मार्केट होइन। एउटा छ 3000को जोनमा गाइस, 3000को जोनमा छ। या अर्को अब यो डिपेन्डिङ अपन लोवेस्ट सबभन्दा नियरेस्टलाई टच गर्नु सक्छ। हेर मैले हेर्दैछु, तपाईँलाई देखाउँदैछु है। ओके, मार्केटमा भोल्युम छैन, खासै भोल्युम नै छैन। Liquidity, we are waiting market to tap it है त।
केही पनि भइरहेको छैन मार्केटमा। अब यहाँ यसो हेर, price action, based on price action यसले के गरेछ, बायर्सलाई इन्भाइट गरेको है, बायर्सलाई इन्भाइट गर्यो, फर्केर लिक्विडिटी ग्राबको लागि या कन्टिन्यू माथि जान सक्छ त्यहीबाट। भनेपछि यो टार्गेट तपाईँले हेर्नु भने this is something carefully हेर्नुपर्ने कुरा कि यो जोनको लिक्विडिटी यसले लिइसकेको छ, हेर्नु है, यो जोनको लिक्विडिटी यसले के गर्यो, लिइसकेको छ। यो क्यान्डलले हामीलाई taken, already taken, it's gone होइन। यहाँनिर तपाईँलाई कतिको थाहा छ, मैले जुन चार्ट प्याटर्न, मेरो फेभरेट चार्ट प्याटर्न हो, जुन चाहिँ यो चाहिँ हेर्नु थ्री रिजेक्सन प्याटर्न हुन्छ, त्यो अहिले पनि अहिलेसम्म कसैले पनि तपाईँले कुनै पनि युट्युब च्यानलमा छैन, यो मैले आफै क्रिएट गरेको स्ट्राटेजी हो है गाइस। अब यहाँनिर लिक्विडिटी लियो, तपाईँले सपोज बाई गर्न सुरु गर्नुभयो अरे यहाँबाट, तपाईँलाई यो 70-80 पिसको 70 पिसको मुभ चाहिँ दियो, तर यहाँनिर मार्केट के भएछ, लाइक एकदमै trapping every side of the people भनेको बायर्स र सेलर्सलाई नै के गरेछ, ट्र्यापमा पार्दैछ है। यहाँनिर तपाईँले के हेर्नुपर्छ हेरौँ है त, यहाँनिर तपाईँले के हेर्नुपर्छ त भन्दाखेरि सपोज यता कि because हामी हायर टाइम फ्रेमकै एनालाइसिसलाई नै के गर्छौँ, फलो गर्छौँ भने हायर टाइम फ्रेमको एनालाइसिसलाई फलो गरे पनि हायर टाइम फ्रेम त बाई गरिरहेको थियौँ हामी, तर हामी के हो विकलीको चार्टमा हेर्नु भने यहीबाट म तपाईँलाई एकचोटि बाई लिएर जान्छु कि विकलीको चार्टमा हामी के गरेछौँ त हेर्नु भने अहिले सेकेन्ड विकको 86 भनेपछि market is at crucial zone है। My God, हेर्नु यो चाहिँ क्रुसियल जोन, यो चाहिँ यो पुरा यो लन्डन र न्युयोर्क सेसन लेखेको वाला डेलीमा हेर्नु भने यो डेली ओके। अब म सानो टाइम फ्रेममा गएर तपाईँलाई 15 मिनटको चार्टमा गएर देखाउन चाहन्छु यहाँनिर। ओके, त्यही कुरा जुन कुरा मैले तपाईँलाई भनेको थिएँ, लिक्विडिटी यता लिइसकियो है, यतापट्टिको दुइटैको यो प्रिभियस डेको लो, यतापट्टिको लो सबै लिइसकेछ भने अब मार्केटले के प्रिपेयर गर्छ तपाईँलाई थाहा छ? यहाँनिर बाई गर्नभन्दा पहिला मार्केटले धेरैजना सेलर्सलाई इन्भाइट गर्यो। यो भनेको त्यही मैले तपाईँलाई हिजोको एउटा जस्तै थ्योरीमा म सिकाएको थिएँ नि, सी this candle, please मलाई नाम भनिदिनु होला यो क्यान्डलको मिनिङ के हो होइन। अनि यो फर्केर अब यो this is already एउटा सानो टाइम फ्रेममा के गर्यो, एउटा एसएमएमएसएस भइसकेको छ। अनि फर्केर मार्केटले के गर्यो, यहाँनिर पनि फेरि क्लेम, अब रिक्लेम गर्न गयो, रिक्लेम, यसलाई रिक्लेम भनेन, मिटिगेट डेफिनेटली ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक भएको छ। अब के एक्सपेक्ट गर्नुहुन्छ, यहाँनिर एकछिन घुम्ने नै हो मार्केट है। यहाँनिर एउटा हल्का इम्ब्यालेन्स भनेको यहाँनिर इम्ब्यालेन्स क्रिएट चाहिँ गरेको छ भने चाहिँ मार्केट जति माथि गए पनि फर्केर आएर भने चाहिँ तपाईँले यहाँबाट बाई गर्नुहुन्छ भने अझै एउटा मैले क्यान्डल तपाईँलाई क्लोज कहिलेकाहीँ त्यहीँबाट फेरेर गइदिन्छ, तल आयो, okay this is what I'm talking about, हामीले ढिलो भइसक्यो गाइस है। भनेपछि यो जोनमा तपाईँले यहाँबाट बाई गर्नुभएको थियो भने that would be so good. अब मेरो टार्गेट भनेको यो जोनमा छ, स्टप लस म कहाँ राख्छु, यसको तल राखिदिन्छु गाइस, तर कहिलेकाहीँ it will go, तर I'm probably यो लिक्विडिटी जोनलाई गइसकेको हुनाले हामी अब हेरौँ। We all have to do is check the market यहाँबाट है त। ल हामी यहाँ छ, अब टार्गेट यहाँ छ, यहाँ टार्गेट छ या तपाईँको टार्गेट यहाँसम्म राख्न सक्नुहुन्छ। कहिलेकाहीँ मार्केटले के गर्छ, फिर्ता फर्केर यो जोनबाट फर्केर आइदिन्छ है गाइस। ओके, म चाहिँ के गर्छु, स्टप लसलाई अब एकदमै ब्रेक इभेनमा नजिकतिर नजिक, किनभने हाम्रो डिस्प्लेसमेन्ट भइसकेको छ, हाम्रो फेभरमा मार्केट गइसकेको छ, योभन्दा तल म राख्दिनँ है। गयो भने पनि मेरो रिस्क टु रिवार्ड रेसियो तपाईँलाई थाहा छ 9:2, अब लाइक 1:2 यहाँनिर राखेँ है त। यस्तो गर्नुहुन्छ भने के हुन्छ थाहा छ तपाईँलाई? Because लास्टको डिस्प्ले सकेसम्म बरु यहीँ छोडिदिँदा ठिक भयो। यस्तो बेलामा I will give an example, किनभने धेरैजना स्टुडेन्टले कम्प्लेन पनि गर्नुभएको छ कि मैले ब्रेक इभनमा राख्छु, मेरो स्टप लस पहिला ब्रेक इभनको स्टप लस लिएर मार्केट कन्टिन्यू गर्छ। अफकोर्स, किनभने तपाईँसँग प्यासेन्स छैन या कहिलेकाहीँ चाहिँ के हुन्छ, टोकियो ओपन भइसक्यो, टिपी हिट भयो, my God. अब मैले भनेको थिएँ यहाँनिर तपाईँको टार्गेट किन राख्नु भनेको खास लिक्विडिटी कहाँतिर छ त, हेर्नु न यहाँ छ नि त लिक्विडिटी, हेर्नु त है, लिक्विडिटी यहाँतिर थियो, लिक्विडिटी लियो, अब यहाँ फेरि रिजेक्सनको रूप सुरु भयो भनेपछि, तर तपाईँ यदि यहीँमा ह्याप्पी हुनुहुन्छ भने that's okay, 90 pips 100 pips, किनभने तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, हामीले भर्खर यो चाहिँ कम्प्लिटली ब्याक टेस्ट हो गाइस, ब्याक टेस्ट यही रियल लाइफमा नि रियल मार्केटमा नि यसरी नै ट्रेड गर्ने। मैले गोल्डमा देखाइरहेको छु हजुरलाई। मैले त्यही भन्न चाहन्छु, बेस्ड अन अब थ्योरी, कम्प्लिटली यो थ्योरी नै हो। मार्केटमा तपाईँले अब के होला कसो होला, अब यसै गरेर हामी गर्दै जाँदाखेरि इक्जाम्पल तपाईँलाई दिन्छु यहाँनिर। अब मैले के सिकाइरहेको छु त्यसमा तपाईँलाई भने, जे मैले थ्योरीमा पढाइरहेको थिएँ त्यही मैले इम्प्लिमेन्ट गरेर लाइभ मार्केटमा देखाउँदैछु है तपाईँलाई है। ओके, होपफुली यसले हेल्प गरेको छ। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। कुनै एडिट छैन, केही छैन, लाइभ मार्केटमा यसरी। अब मैले यो फेरिबाट तपाईँलाई एउटा कुरा के याद गर्नु भने, न्युयोर्क सेसनमा कहिलेकाहीँ यस्तो खालको कन्सोलिडेसन हुन्छ है, लन्डनमा डिस्प्लेसमेन्ट हुन्छ, न्युयोर्कमा कन्सोलिडेसन भनेको जुन चाहिँ यो अकुमुलेसन, अनि त्यसपछि जुन चाहिँ हाम्रो सिडनीमा हेर्नुभयो भने यो न्युयोर्कको एएम थियो, यो पिएम थियो है। अनि त्यसपछि देख्नुभयो भने यहाँनिर मजाले न्युयोर्कको म्याक्सिमम् तपाईँले जुन डिस्प्लेसमेन्टहरू देख्नुहुन्छ नि, त्यो चाहिँ धेरै जसो राम्रै हुन्छ देख्नुभयो भने यहाँनिर that is really good. त्यो न्युयोर्क र लन्डन सेसनमा यी करेन्सीहरू एकदम मजाले मुभ हुन्छन्। तर रिसेन्टली हेर्नुभयो भने यो टोकियोको हो, यो सिडनी सेसनमा नि यसले तपाईँलाई दिएको छ कि सिडनी सेसनमा नि यो सिडनी सेसनको 100 पिप्स हो, यो चाहिँ टोकियो सेसनको तपाईँलाई 160 पिप्स हो। अनि सिडनीलाई टेकन गर्यो, सिडनीको टेकन गरेर फेरि फर्केर गयो, फेरि लन्डन आयो होइन, लन्डन सुरु भयो, लन्डन के गर्यो फर्केर फेरि लन्डन न्यू ओपन यसले हायर हाई बनाउन सकेन, त्यही भएर त तल गयो नि, यसलाई ब्रेक गरेको थिएन। तर ब्रेक गरे पनि बाई the way अहिले करेन्ट सिचुएसनमा म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने सपोज यो लेभल ब्रेक गऱ्यो भने नि अहिलेको रिसेन्ट मार्केटको हेर्दाखेरि से यो लेभल है, यसले यतापट्टिको होल से प्रिभियस डेको पुरै होल यसले के गर्यो लिक्विडिटी लिइसकेको छ। अब हेर्नु अबको प्राइस एक्सन के छ तपाईँको लागि, like check in a higher time frame, like अलिकति बिगर पिक्चरमा हेर्नु पऱ्यो। हामी अल टाइम हाई पुगेर यसरी तल आउँदैछौँ होइन, तर मार्केटले न्यू लोवर लो बनाएन, न्यू लोवर लो बनाएन, यसले लिक्विडिटी ग्याप गर्यो यतापट्टिको। हामीलाई तपाईँलाई थाहा छ three candlestick rejection, three rejection pattern create गरेर हामी चाहिँ अहिले माथितिर जाँदैछौँ यो जोनबाट है। अब के गर्ला, के अब यहाँ एकछिन पुल ब्याक गर्नै पर्ने हुन्छ है। If you want to continue, if you want to see what market is doing, तपाईँलाई मैले फेरिबाट ब्ल्याक प्ले गरेर देखाउँछु यहाँनिर। अब हेरौँ हामी टोकियोमै छौँ। ओके, देख्नुभयो भने यसरी अब कन्टिन्युएसन यतापट्टिको लिक्विडिटी सबैको लिदियो, अब कुन चाहिँको लिदियो हो यो यहाँनिर। अब यहाँ यसको केसमा मैले यही मात्र लिन्छु, यही यो जोन स्टेप पनि एउटा भ्यालिड सेलको जोन थियो गाइज। मैले तपाईँलाई यो पनि देखाउन चाहन्छु कि यहाँनिर 15 मिनटको चार्टमा यो जोन, यो हाम्रो के थियो, एउटा सप्लाई जोन थियो है यहाँनिर है गाइज, यहाँनिर एउटा सप्लाई जोन छ। न्युयोर्क यो टोकियोमा पुग्यो यहाँ भनेपछि अहिले फ्यु डेज अगाडिको से फ्राइडे, लास्ट विकको फ्राइडेको यसले हाईलाई लियो, टेकन गर्यो हेर्नु है। त्यसपछि बल्ल डिस्प्लेसमेन्ट यसले 15 मिनटको चार्टमा यसले के गर्यो यहाँनिर अहिले 100 पिप्सको मुभ डाउनवर्ड दिएको छ। अब is it really like market के अब यसबाट तलै जाने हो त? हो, मैले तपाईँलाई फेरि डिलिट गरेर देखाउँछु, अलिकति क्लियर भएन मेरो लागि, मैले I don't like it. Okay, यहाँनिर अब के गर्ने तपाईँले है, अब यहाँनिर तपाईँलाई डिस्प्लेसमेन्टमा अब यसले फर्केर एउटा सानो थ्री क्यान्डलस्टिक स्विङलाई चाहिँ तपाईँले जहिले नै हेर्नुपर्ने हुन्छ है। यसले पनि यहाँ थ्री क्यान्डलस्टिक स्विङलाई नै एउटा के गर्यो, एउटा स्ट्रक्चर क्रिएट गरिसकेको छ। This is another structure level. यतापट्टिको liquidity सबै ग्र्याब भइसकेको छ। इभन तपाईँले यही लेभललाई नै लिनुभयो, रिसेन्टली हाईलाई लिनुभएको छ भने यसको लिक्विडिटी लिएर फर्केर आयो। अब के गर्ला मार्केटले, माथि रिजेक्सन आयो भने हामी फेरिबाट सेल गरिदिन्छौँ है गाइस, माथि रिजेक्सन, किन हामी यसको लागि धेरै बेर बस्दैनौँ, किनभने धेरै बेर बस्दैनौँ, तर हाम्रो यो टार्गेट छ एउटा भर्खर रिसेन्ट टार्गेट छ। ओके, यहाँ रिजेक्ट गरे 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 पक्राउ है। Okay, not really convince for sell guys, किनभने मार्केटले माथि नै पुस गरिरहेछ, किनभने हायर टाइम फ्रेममा हाम्रो के छ त बाई छ भने यस्तो बेलामा केयरफुली हुनु, सेलमा बस्नुभन्दा नि तपाईँले मार्केट तल आयो भने तपाईँले बाई, किनभने हामीले अलरेडी यहाँ स्ट्रक्चर अप ब्रेक गरेको देखिसकेका छौँ। तर यहाँनिर त्यो भएर तपाईँले यस्तो केसमा के गर्ने त भन्दाखेरि हायर टाइम फ्रेममा गएर तपाईँले क्यान्डल स्टिकको सेप हेर्नुपर्ने हुन्छ है, बडी कतातिर क्लोज भएको छ guys. I am just checking it right now 4 आवरको चार्टमा। Okay, oh right, that's very beautiful, हेर्नु है। ओके, यहाँनिर हामी अलमोस्ट यो लेभलमा पुगेछौँ है। अब यो लेभलमा पुगेछौँ भनेपछि अब 4 आवरको चार्टमा अलिकति सिधा गरौँ यसलाई है। ओके, अब यो लेभल प्रिभियसली हाम्रो के थियो, एक किसिमको यो पनि सप्लाई जोन थियो है, यो सप्लाई जोन थियो। अब यो लेभलमा पुगेछौँ हामी, यसले एकछिन रिजेक्सन दिन सक्ने सम्भावना चाहिँ देखियो है एकछिन, because we already broke this level. एकछिन तल भनेको it may continue, त्यही भएर हामीले ठुलो टाइम फ्रेममा यदि हामीले म्याक्सिमम् रिजेक्सन या 30 मिनटको चार्टमा एउटा रिजेक्सन, दुईवटा रिजेक्सन, तिनवटा, ओके लुक लाइक एकछिन तल गएर माथि जानेवाला छ है। हेरौँ अब यस्तो केसमा के तपाईँले अब यो यहाँनिर सेल गर्दा के तपाईँले sell is it good place to sell? यो रिजेक्सन क्यान्डलले, एउटा क्यान्डलले मलाई के गर्यो, रिजेक्ट गर्यो नि होइन, देख्नुभयो भने यसको माथितिर गएर यहाँनिर पनि के बस्नु भएको थियो, धेरैजना सेलर्सहरू अलरेडी हुनुहुन्छ। Sellers are sitting from here, like already sit गरिसक्नु भएको छ उहाँको। अब यहाँ यति नजिक त उहाँले स्टप लस राख्नुहुन्न, definitely there will be some space for that होइन। तर यसरी सेल गर्नुभएको छ भने उहाँको चाहिँ स्टप लस पहिला लिएर त्यसपछि बल्ल मार्केटले गयो भने एकछिनलाई होइन, कहाँसम्म जाला I would see. यो लिइसकेको छ गाइज, यहाँ मैले यो एउटा जोन छ, यो यहाँनिर योसम्म जाने चान्सेस छ यदि पहिला लिक्विडिटी लियो भने। भनेपछि म यसको लागि अहिले प्रिपेयर हुँदिनँ, I want to check the price action है त। 15 मिनटको चार्टमा गएँ, ओके there we go. यो क्यान्डल मलाई विकमा छ, ओके यहाँनिर मलाई केही पनि सेलको लागि मलाई केही पनि छैन, यो मेरो सेल जोन थियो हेर्नु है। भनेपछि सबैजनाको, because that's why when price is in higher time फ्रेममा तपाईँलाई अप ट्रेन्ड छ भने यस्तो बेलामा सेल हुन्छ भनेर सेलर्सहरू बस्नुहुन्छ नि, that is the biggest killer है। Guys, I know that most of the sellers will do that, they are sellers also. यहाँनिर जब हो यो चाहिँ जोनमा अब हल्का यसले दियो सेलको लागि इन्ट्री दियो, हेर्नु है यो जोनमा सेल गर्न सक्यो एकछिनको लागि मात्रै बाई the way. किन भन्दाखेरि यो एक किसिमको पुल ब्याक भनेको यो ब्रेक र रिटेस्ट गर्न त कनेक्ट कतै आउँछ नि, अब आउन सक्छ यो जोनमा प्रोभाब्ली होइन, यो जोनसम्म आउन सक्छ होला रे, हुन त यहाँ आइसकेको छ। सपोज त्यहाँबाट फेरि तपाईँ कन्टिन्यू बाई गर्न सक्नुहुन्छ। ओके यसले चाहिँ हो my god this is so beautiful example भर्खरै म तपाईँलाई देखाउन सक्छु। यो जोन होइन कि मार्केटले यो जोनलाई ट्याप गर्यो, यो के हो त भने यो चाहिँ पिओआई थियो है, यो पिओआई थियो, यसलाई ट्याप गर्यो अनि त्यसपछि गयो। अब यहाँनिर यदि अर्को रिजेक्सन छ भने मात्रै हामी के गर्छौँ, सेल गर्छौँ। भनेको सेलको लागि बस्नलाई तपाईँलाई कस्तो जोनमा जानु पर्यो, एकदमै प्रिमियम लेभलमा जानु पर्यो। This is the highest premium level, तपाईँलाई थाहा छ यो प्रिमियम लेभल हो यो होइन। प्रिमियम लेभलमा गयो, मार्केटले कति पिप्स दियो, त्यही भएर मैले सेल र बाई केही पनि हालिनँ हेर, 200 पिप्सको मुभ दिएको छ कि यो जोनमा। अनि यो रिजेक्सन कसरी थाहा हुन्छ यहाँनिर, यसमा कुन चाहिँ रिजेक्सन क्यान्डल जुन मैले तपाईँलाई सिकाएको छु नि, यहाँनिर यो रिजेक्सन क्यान्डल थियो गाइस, किन यसले अलरेडी हामीलाई के गर्यो, this is what you learn है, यसरी नै लर्न गर्ने हो तपाईँलाई। यहाँनिर तपाईँलाई सेलर्स आइसक्नु भएको थियो, फर्केर माथि गयो। अब यो यसमा दुईवटा रिजेक्सन क्यान्डल छ, यो रिजेक्सन क्यान्डलले चाहिँ कन्फर्मेसन दिएको छ कि सेल हुन्छ भनेर है। अनि डिस्प्लेसमेन्ट भयो, कन्टिन्युएसन प्याटर्न जस्तै हाम्रो 1 2 3 कन्टिन्युएसन प्याटर्न कन्टिन्यू एउटा तिनवटा क्यान्डल आयो जुन चाहिँ रेड क्यान्डल। त्यसपछि हेर्नुभयो भने यो फर्केर अनि त्यसपछि कन्टिन्यू ड्यापै गयो नि होइन, फेरि फर्केर अब यो लेभलमा सी यदि यही लेभलमा तपाईँलाई रेस्पेक्ट दिन्छ भने मात्रै तपाईँले सेलको लागि अब हेर्ने हो, तर यसपालि प्रोभाब्ली कन्टिन्यू माथि जान सक्छ। फेरिबाट सबै यतापट्टिको सेलर्सको लिक्विडिटी लिइसकेको छ। I'm just waiting, खासै केही पनि भएको छैन त्यहाँ। Trying to hit a new all time high guys, it's already hit new all time high hit गरिसकेको छ। ओके हामी एकछिन फरवर्डमा जाँदैछौँ। ओ ओके यहाँनिर है त मेरो स्क्रिन, ओके यहाँनिर ओके रिजेक्सन दियो गाइस, it is okay. भनेपछि why I am not really interested here, एउटा मुभ यसले दिइसकेपछि गाइस कस्तो हुन्छ त भन्दाखेरि मार्केटले हायर टाइम फ्रेमकै टाइमलाई के गर्छ, रेस्पेक्ट गर्छ। हेर्नु भने आयो माथिबाट तल झऱ्यो, हेर्नु त कस्तो मजाले तल झऱ्यो, because every single buyers जो जो बायर्स बस्नु थियो उहाँको सबैको लिक्विडिटी ग्र्याब गरेर उसले के गर्यो भनेको यो अब यो सेल साइडको लिक्विडिटी यता हुन्छ, बाई साइडको माथि हुन्छ, यसले लिएर गयो। पहिला बाई साइडको लियो, त्यसपछि सेल साइडको लिन आयो। अब के गर्ला, त्यही भएर हायर टाइम फ्रेम भनेको that's why time frame important. तपाईँले सानो टाइम फ्रेम र ठुलो टाइम फ्रेम दुइटैमा गएर के गर्नुपर्छ, हेर्नुपर्ने हुन्छ है त। त्यो चाहिँ गर्नु। अब let's see, मैले यहाँनिर इक्जाम्पल दिएको थिएँ, पिओआई यहाँ थियो गाइस, पिओआई यहाँ भएर मात्रै के गर्यो, यहाँ यो जोनलाई ट्याप गर्न आएको थियो है, पिओआई थियो। त्यही भएर पिओआई कसरी थाहा हुन्छ तपाईँलाई, मैले यो पनि अस्तिको एउटा भिडियोमा बनाइसकेको छु गाइस, एसएमसीको सबै तपाईँले कोर्स ए टु जेडमा गएर हेर्नु सक्नुहुन्छ। र यहाँनिर यो हाम्रो पिओआईलाई ट्याप गरेर ट्यापै गरेर फर्केर माथि गयो, माथि स्ट्रक्चर ब्रेक गरिसकेको छ, फेरिबाट रिजेक्सन। ओके अब what is this mean, 30 मिनट्सको चार्टमा मलाई 15 मिनट्सको चार्टमा गरेर देखाउँछु है हजुरलाई। ए तपाईँलाई भने जस्तै यहाँनिर देख्नुभयो भने यो क्यान्डल के, यो चाहिँ के थियो, सबै यता प्रिभियस लेभलको लिक्विडिटी ड्रन है।
फेरिबाट यसले फेरि पुल ब्याक गर्यो है। यहाँबाट यो जोनबाट ट्याप गरियो, फेरि माथि गयो भनेपछि यहाँबाट जबसम्म प्राइस एक्सनले तपाईँलाई बाई गर्न भन्दैन तबसम्म बाई गर्ने होइन। बाई जहिले पनि तपाईँले लोमा गर। अब सपोज यहाँनिर के छ, अब यसले बाई गर्ने, किनभने यसले यस स्ट्रक्चर ब्रेक भइसकेको छ, यो लिक्विडिटी पनि त हुनसक्छ नि होइन। त्यही भएर त यो ब्रेक एन्ड रिटेस्ट ट्रेड गर्ने स्ट्राटेजी जुन ट्रेड गर्छ नि, लाइक ब्रेक एन्ड रिटेस्ट, उहाँहरूको चाहिँ प्रब्लम के त भन्दाखेरि स्ट्रक्चर ब्रेक गर्यो, तर कहिलेकाहीँ चाहिँ अब that was a fake break होइन। यसले यहीँनिर के गर्यो, यो जोन चाहिँ तल आयो, फेरिबाट यसले चाहिँ यहाँनिर अब त्यही भएर ठुलो टाइम फ्रेममा गएर हामीले बडी क्लोजर कता छ त्यो ठुलो टाइम फ्रेम अलाइन चाहिँ चाहिन्छ है। मैले तपाईँलाई सानै टाइम फ्रेममा देखाइरहेको छु। यहाँनिर अलरेडी तपाईँले एउटा राम्रो के दियो, 100 पिप्सको मुभ दिइसक्यो गाइज हामीलाई। हेर्नु है, सिधै भन्दाखेरि like if you had sold from here दियो, यो जोनबाट हामीलाई सेल दियो, तर सेलको लागि भन्दा नि अब म I'm interested to buy, probably मार्केटलाई तल आउँदियौँ, how far it will come होइन, हामी बाईको लागि हेर्नेवाला छौँ है त। ओके, मार्केटले यहीँबाट नै रिजेक्ट गर्यो भनेपछि हेर्नुभयो भने कसरी थाहा हुन्छ मार्केट अब नेक्स्ट हायर हाई जानेवाला छ भने मार्केटले रिजेक्ट गर्दै जान्छ। हेर्नु है, अब सपोज म अलि लेट भइसक्यो, मैले तपाईँलाई जुन जतिखेर म बाईको लागि हेर्नेवाला छु भनेको थिएँ, यो चाहिँ बाईको लागि मेरो हुनेवाला थियो, यसपछि म नयाँ आएँ। अब यो ब्रेक गरेँ अब this is something be really careful, किनभने कहिलेकाहीँ चाहिँ मार्केट फेरिबाट एकचोटि आएर that is call reclaim गर्न आउने भन्छ, जुन चाहिँ हाम्रो तपाईँको लिक्विडिटी सबैजना स्टप यो सेलर बायर्सहरूको स्टप लस यसकै तलतिर नै छ। यति धेरै तल कसैले राख्नु हुन्न, 200 पिप्सको स्टप लस कसैको हुँदैन गाइज। लाइक से तपाईँले म्याक्सिमम् राख्नु 20-30 पिप्सको स्टप लस हो। यसमा हेरौँ, प्ले गरौँ। अब मैले यहाँनिर बाई the way यो यसमा मैले गरिनँ because it's already late होइन, हामीले ब्याक प्ले गर्दाखेरि त्यही यहाँनिर स्टप लस हिट गर्छ कि पहिला टिपी हिट गर्छ भन्ने कुरा हो। कसरी थाहा हुन्छ, यसमा हाम्रो टिपी हिट गर्यो है, देख्नुभयो भने टिपी हिट गर्यो। यो कसरी थाहा भयो त भन्दा यो break, this break was already, किनभने यसले ब्रेक गर्यो, रिटेस्ट गर्न आएको थियो। यो जोन यतिखेर चाहिँ that was clear because हामी तलबाट माथितिर जाँदै थियौँ guys. This is something to keep in mind. Higher time फ्रेममा हामी अझै पनि अप ट्रेन्ड छन् है। यो पनि हामीले 200 पिप्स 260 पिप्सको के गर्यौँ, मुभ लियौँ। अर्को डे पनि ब्याक ग्याप एकछिन ग्याप डाउन गर्यो, ग्याप डाउन गरेर फर्केर गयो। अब एउटा कुरा के याद गर्नु, यो ग्यापको मिनिङ के हो, मैले तपाईँलाई डेफिनेटली अर्को भिडियोमा यसको पनि छुट्टै स्ट्राटेजी छ guys, I can show you that. अब के गर्ने, यहाँनिर 15 मिनटको चार्टमा हाम्रो नयाँ अल टाइम हाई 3077मा पुग्यो। अब के गर्ला मार्केटले, यहाँनिर हामीले यस्तो यो बाई गरेको भए तपाईँले you could be seeing like you could make $50,000 in no time if you. अब मैले यसमा चाहिँ तपाईँलाई मैले केही पनि ड्र गरेर देखाएको छैन होइन, ड्र गरेर देखाएको छैन, तर ड्र गर्दाखेरि यहाँनिर यसलाई मैले डिलिट गरेँ। अब हामीलाई पुरानो ड्रइङको काम छैन guys, because we don't want see, we have to keep drawing new है, नयाँ नयाँ ड्रइङ गराउँदै जानुपर्ने हुन्छ हामीले। अब यहाँनिर हाम्रो यो जोन के थियो, एउटा क्रुसियल जोन थियो, मार्केटले एउटा लिक्विडिटी ग्र्याब गरेको थियो, प्लस फर्केर त्यो भएर अल टाइम हाईबाट कहिले पनि तपाईँ बाई गर्नुहुन्न भनेर याद गर्नु। यो चाहिँ मैले तपाईँलाई देखाउन खोजेको के त भन्दाखेरि सपोज अल टाइम हाई फेरि न्यू टाइम हाई बनाएँ है गोल्डले, यो क्यान्डलले हामीले डोजी क्यान्डलले 15को चार्टमा अलरेडी डोजी हो, अझै पुल अप गर्यो, तर यो प्रिभियसलाई के गर्यो, ब्रेक गर्न सकेन। तपाईँले यसरी हेर्नुपर्ने हुन्छ, ब्रेक गर्यो कि गरेन, we want to see. I think यसले ब्रेक गरेको छ, तर ब्रेक गर्यो किनभने यहाँनिर सेलर्सहरू अलरेडी बसिसक्नु भएको थियो गाइस। यहाँ यो क्यान्डलले तपाईँ सानो टाइम फ्रेम जानुभयो भने यहाँ सेलर्सहरू बसिसक्नु भएको छ। यसले ट्रेन्ड लाइन अनि फिबोनाची हाम्रो यो साइकोलोजी लेभल कस्तो हुन्छ त भनेको यो लेभलमा सेलर्सहरू बस्नुहुन्छ है। अब यो जोनमा फर्केर जानु भनेको नि अर्ली या लेट इन्ट्री गर्नेहरूलाई के गर्यो, यसले हन्ट गरिसकेको छ। त्यसपछि आयो ब्युटिफुल एउटा ब्युटिफुल बेरिस इङ्गल क्यान्डल आएको छ है। मैले यसलाई पनि डिलिट गरिदिन्छु, म धेरै लामो बनाउँदिनँ यो, तर तपाईँले सायद बुझ्नुभएको छ this is very valuable, किनभने मलाई यो एकदमै भित्रदेखि I must make this video भनेर मलाई like I really wanted to make this for you guys है। अब यहाँनिर हेरौँ, म यहाँनिर एउटा मार्क गर्छु, यहाँनिर कस्तो खालको प्राइस एक्सन हुन्छ, यहाँनिर सेल गर्ने अपर्च्युनिटी देख्न सकिनेछ, तर त्यसको लागि के छ दुईवटा अब तपाईँलाई हेर्नुपर्ने के छ त भन्दाखेरि ओके से यो जोनमा अझैसम्म नि मार्केटले एउटा पनि क्यान्डल ब्रेक गरेको छैन है गाइज। एउटा कुरा याद गर्नु, कन्टिन्युएसनको लागि, कन्टिन्यू डाउनको लागि यसलाई यो लेभल के गर्नुपर्छ, क्यान्डल चाहिँ ब्रेक हुनुपर्छ। यहाँनिर हो रिजेक्सन क्यान्डल आएछ, let's see in, तपाईँले त्यसको लागि लोवर टाइम फ्रेम गरेर हेर्नुपर्ने छ। मैले चाहिँ 15 मिनट्समा बसेर प्ले गर्छु। Okay, because market is very slow, यस्तो बेलामा मार्केट स्लो छ। म तपाईँलाई देखाउँछु कहिलेकाहीँ चाहिँ अब यो टोकियोमा हुनसक्छ। ओके, यहाँ केही पनि भएन हेर्नु होइन, because we are not trying to this, everything was happening just to trap the seller. त्यही भएर सेल साइडमा भन्दा नि तपाईँ, किनभने यो जुन कहिले नै ब्रेकै भएन हेर्नु, भनेपछि why should you wait to sell? हेर्नुहोस् त, यहाँबाट फेरि अर्को ब्युटिफुल भनेको यो जोन नै हाम्रो के थियो, यो पुल ब्याक कन्टिन्युएसन भनेको यो स्ट्रक्चर ब्रेक भइसकेपछि पुल ब्याक भनेको अब मार्केटमा के हुनेवाला छ त? It's definitely a bull run guys है। बुल रन कसरी थाहा हुन्छ? यहाँबाट तपाईँले बाई गर्नुभयो, अब तपाईँ let's see, म तपाईँलाई प्ले गरेर देखाउँछु, तर यति चाँडै फर्केर जान सपोज तपाईँ 600 पिप्सको लागि बस्नुभयो अरे, यहाँ टिपी राखेर स्टप लस राखेर, यसले माथि तुरुन्तै कहिले पनि जाँदैन है। प्राइस एक्सन कस्तो हुन्छ त भनेर तपाईँले हेर्नुहुन्छ भने यो जोन गयो, यहाँ फेरि फर्केर आउँछ। अब कहिलेकाहीँ चाहिँ तपाईँले अब यस्तो खालको पनि मुभ आउँछ है, भनेको मार्केटमा तपाईँले इजिली त्यो टार्गेट तपाईँले जुन राख्नुभएको छ, म तपाईँलाई देखाएरै छाड्छु यो होइन। This is what I'm showing, this is what I'm talking about. देख्नुभयो नि के गर्यो त यहाँनिर? यो this is the example. Okay, अब यहाँनिर okay, I want just stop this one for now, तर यो कहिलेकाहीँ ब्रेकै हुँदैन। ओके, भनेपछि त्यहाँ यहाँबाट देख्नुभयो तपाईँलाई लाग्यो के थियो, मार्केट सेल हुन सेलर्सलाई इन्भाइट गरेर यहाँ म्याक्सिमम् बायर्सको स्टप लस हन्ट गर्न आएको छ है। खास यो जोनदेखि त बाई गर्न सक्नुभयो, आखिरीमा प्रोभाब्ली एकछिनमा टिपी नै हिट होला होइन, तर त्यही भएर भन्छु कि तपाईँले कहाँबाट बाई र कहाँबाट सेल गर्नुभएको छ भन्ने कुरा मार्केटमा जति बढी कुरेर बस्नुहुन्छ। यो इक्जाम्पल म तपाईँलाई किन दिन लागेको, because यस्तो जोनमा सेल भयो। अब यहाँनिर भन्ने हो भने you know what, यहाँनिर सेलर्सलाई ट्र्यापमा पारिएको छ, किनभने यो अब because त्यही भएर सानो टाइम फ्रेममा भएको यो एउटा एकछिनको स्ट्रक्चरले तपाईँलाई ठुलो टाइम फ्रेमले रोक्दैन कि माथि जान। Because हेर्नुभयो भने हामी हायर टाइम फ्रेममा के गर्दैछौँ, हामी बाई एकदम बुलिस छौँ। यस्तो बुलिस मार्केटमा तपाईँ सेलको लागि बस्नुभन्दा नि like if you're selling like सानो टाइम फ्रेममा गएर तपाईँले अब सिधै भन्दा sellers also still make money है, त्यो चाहिँ भन्दिनँ मैले। यो 97बाट हेर्नु 200 पिप्सको मुभ आएको छ। यो मुभ के को लागि हो त भन्दाखेरि यो कम्प्लिटली एउटा पुल ब्याक हो, pull back run, pull back अनि रन, फेरि रन गर्दैछ हेर्नु है। ओके हो, यहाँनिर यस्तो बेलामा what do you need to check? अब यस्तो बेलामा तपाईँलाई याद के गर्नुपर्ने हुन्छ त्यो मार्केटले अब लोवर लो बनायो भने हेर आउँछ, यतापट्टिको रेसिस्टेन्ट सपोर्ट बनाइसकेको छ, यहाँ पनि एक्ज्याक्टली त्यही नै भएको छ होइन। कतिवटा यहाँनिर अब let's see यसलाई ब्रेक पनि गर्यो त, तर यसले चाहिँ पिओआईमा चाहिँ मार्केट फर्केर आउँछ है गाइज यहाँनिर एक्ज्याक्टली। अब यो केसमा मैले यो ड्र यता गरेर यहाँबाट यो जुन आमा आएर है रिक्लेम भन्छ यसलाई, फेरि रिक्लेम गरेर मार्केट कन्टिन्यू गर्यो। त्यही भएर अहिलेलाई मैले एकदम ब्याक प्ले नै गरेर देखाउँछु कि because we are in a really really in a bullish run, 3122को जोनमा पुगिसकेका छौँ। Let's see, तपाईँलाई अलिक ठुलो टाइम फ्रेममा यहाँनिर फेरिबाट बाईतिरै हामी छौँ, बाईतिर छौँ हेर्नु नि। ओके, बाई थियौँ हो, बाई थियौँ, तर यस्तो खालको पुल ब्याक तपाईँले एकदमै गोल्डमा देख्नु धेरैभन्दा धेरै। यो स्पेसली कतिखेर थियो, यो लन्डन होइन, यो लन्डन होइन, यो यस न्युयोर्क सेसनको न्युजले तानेको हो यो है। न्युजले के गर्यो त यस्तो, यो पनि न्युजमा थियो हेर्नु है, तपाईँलाई हेर्नु फ्राइडे राति यतिखेर कुन चाहिँ जिबिपीको न्युजहरूले पनि यसलाई गर्छ, युएसडी नन फर्म, यो जोनमा न्युज खासै थिएन हेर्नु भने यो चाहिँ हाम्रो स्याटरडे फ्राइडे रातिको नि हो। यहाँ चाहिँ न्युजले फाल्यो यसलाई है, न्युजले फाल्यो। ओके, यहाँनिर हाम्रो एउटा मजाको एउटा रिजेक्सन चाहिँ क्रिएट भएको छ लोवर टाइम फ्रेममा, त्यही भएर higher time frame okay structure break भएको छ। Let's see कस्तो खालको प्राइस एक्सन आउँछ, हामी त्यस पछाडि त्यही अनुसारले हामी will plan है। इजिली ब्रेक गरेर सबैजनाको माथिको लिक्विडिटी ग्र्याब गरेर ओके टुस्डे ओपन भयो। Okay, Tuesday new day, previous डेको हामीलाई हाई टेकन गर्नु छ, प्रिभियस डेको हाई। ओके, यसले टेकन गर्यो, did it? Okay, न लिएको छैन, किन हाम्रो यो चाहिँ 3128को हो। यहीँबाट हामीलाई एउटा के दियो, एउटा राम्रो सेलको एउटा क्यान्डल दिएको छ है। 15 मिनटको चार्टमा 61 एउटा, that's not too bad. Okay guys, मलाई पनि थाहा छैन के हुनेवाला छ है नेक्स्ट, त्यही भएर तपाईँलाई मैले देखाउन खोजेको चाहिँ यस्तो बेलामा ट्र्यापमा नपर्ने भन्छु। यो सबै के हो त, ट्र्यापमा सेलर्सलाई पारिएको छ। हेर्नुभयो भने यहाँबाट फेरि तपाईँले बाई गर्नुभयो अर्को another new time all time high भनेको हो। यहाँबाट यसले के गर्यो फेरि हाम्रो लागि, मैले त because I trade this like it's triple rejection pattern फेरि यहाँ पनि सानो टाइम फ्रेममा क्रिएट भएको छ कि गाइस। यो सबै लिक्विडिटी ड्रन गर्न आएको। तपाईँलाई याद के हुनु पर्यो भने मार्केट कहाँसम्म फर्केर आउँछ त्यसपछि तपाईँ बाई गर्ने, किन you need to look at the position. यहाँनिर खासै केही पनि छैन, त्यही पनि मार्केटले यो जोनलाई चाहिँ ट्याप गर्न आयो है, यो जोनलाई ट्याप गर्न आएको छ, मजाले ट्याप गर्यो हेर्नुभयो भने। अब यहाँ के छ यहाँ त्यस्तो, यो पिओआई हो है। ओके, अब यहाँनिर ल let's go. Okay, TP done, TP done, फेरिबाट फर्केर आयो। ओके, फेरि यही जोनलाई हामीलाई के गर्ने हो, अब अर्को लाइक अर्को पिओआई, अब अर्को कहाँनिर छ 3148को जोनबाट फेरि मार्केटले हामीलाई बिग रिजेक्सन 15 मिनटको चार्टमा फेरि फर्केर। ओके, एउटा कुरा चाहिँ के याद गर्नु भने यो चाहिँ मैले चाहिँ this is out of the context हो। जब तपाईँले यो इन्स्टिच्युटले सेल गरेको देख्नुहुन्छ नि, this is actually institute wants to sell guys होइन। यहाँबाट पनि सेल गर्न खोज्यो, फर्केर new all time high sell गर्न खोज्यो, न्यू। इन्स्टिच्युटले जहिले पनि के गर्छ त भन्दाखेरि प्रिमियमबाटै सेल गर्छ। अब यो because there is no data at the left side, हेर्नु है पछाडितिर लेफ्ट साइडतिर डाटा छैन, त्यस भएर तपाईँले के गर्नुपर्छ त भन्दाखेरि त्यसको लागि तपाईँले I will teach you probably आउनु सेसनमा तपाईँले ट्रेन्ड लाइनको युज गर्नुपर्ने हुन्छ। फेबोनाचीको भनौँ, सपोज तपाईँले फेबोनाचीको लेभललाई तपाईँले हेर्नु भएको छ भने होइन, अब मार्केट कहाँसम्म कन्टिन्यू गर्छ त हेर्नु त। अब मार्केटको कन्टिन्युएसनको कुरा गऱ्यो भने त it's definitely हामी 3500 यो अब प्रिडिक्सन चाहिँ कहाँ छ कहाँ छ, माथि छ नि होइन, छ नि त, because we are trying to buy अब मार्केट। त्यही भएर I'm in a 4 hour chart by the way, त्यही भएर मार्केट इजिली कहिले पनि मार्केट एक नासले माथि जाँदैन कि। यहाँ गयो भने है फर्केर यसको पर्सेन्टेज यहाँ गयो भने फेरि यहाँ यसरी आएर यसरी आएर यसरी यसरी नै जाने हो, मार्केट जाने हो। तर कहिलेकाहीँ चाहिँ अब यो यहाँ पनि आइदिन सक्छ हेर्नु भने होइन, यहाँबाट यसरी फर्केर यो चाहिँ प्राइस सेक्सनको के हो त, this is how price works है त। यो तपाईँलाई कतिको बुझ्नुभएको छ। I will quickly go in smaller time frame and probably यसले यो भिडियोले धेरैभन्दा धेरैको हेल्प डेफिनेटली गर्छ guys, I am pretty sure about it. मैले सबै कुरा ड्र गरेर इरेज गरिदिन्छु, डिलिट गरेँ। ओके, अब too long video I know because I am teaching you something guys होइन। यदि केही बुझ्नु भएको छैन भने that's okay, tell me, I am going to stop making video. अब यहाँनिर मैले के देखेँ त भन्दाखेरि ओके, हामी चाहिँ कति पिप्सको मुभ दियो यसले, भेरी नाइस सेल 244 पिप्सको। यो पनि एउटा कुरा के भन्छु, यो चाहिँ हाम्रो टुस्डे यस्तो खालको मुभमा कहिलेकाहीँ न्युज पनि परिरहेको हुन्छ। यो पनि मुभ हाम्रो 12 बजे टुस्डे यो न्युज थियो गाइस। त्यतिखेर न्युजमा नै तपाईँले यस्तो खालको भोलाटालिटी देख्न सक्नुहुन्छ। यो भनेको हेर्नु भने मार्केटले बढी क्लोज गरेकै छैन तल होइन। अब यहाँनिर बढी क्लोजर कतातिर हुन्छ, यदि सपोज यसले बढी क्लोजर तलतिर गर्छ भने यो मार्केटमा हामी we are not going to stay for buy, probably look माथि गएर यसले कस्तो खालको रियाक्सन दिन्छ, त्यसपछि हामीले सेलको लागि एकछिन हेर्न सकिन्छ। तर हामी माथि गएर मात्रै मार्केट माथि जान्छ, यहाँनिर कस्तो खालको रियाक्सन दिन्छ त्यो चाहिँ रिभर्सलको लागि है। बाई the way रिभर्सलको लागि म एकदमै मेरो strategy it really works like 90% चाहिँ काम गर्छ क्या त्यसले। त्यो तपाईँले देखाएँ, तर तपाईँको प्रोफिटेबिलिटी तब राम्रो हुन्छ जब तपाईँलाई थाहा छ मार्केटमा के भइरहेछ है त। अब यहाँनिर रिजेक्सनहरू माथितिरबाट तलतिर आउँदैछ है गाइज, you can C होइन। तर like we wanna see the rejection around this zone है। यहाँनिर यो जोनमा तपाईँले रिजेक्सन देख्नुभयो भने बल्ल हामी यो जोनबाट सेल, कहिलेकाहीँ चाहिँ मार्केट एकदमै हाईमा पनि जान सक्छ। यहाँनिर पनि एउटा पिओआई छ जुन चाहिँ सेलको लागि हो, तपाईँलाई यसलाई जे पनि भन्न सक्नुहुन्छ। यहाँबाट मार्केट यतापट्टिको लिक्विडिटी सबैको लिएर फर्केर बल्ल भनेको यो एरियामा मार्केटले कस्तो खालको रियाक्ट गर्छ त्यही अनुसारले हामीले सेल, तर only for little bit because you can see the price action is still up trend. Up ट्रेन्डमा किन हामी सेलको लागि हेर्ने, हेर्नुहोस् त यो जोन चाहिँ हाम्रो लागि बाईको लागि थियो। सपोज तपाईँले यहाँबाट बाई गर्नुभयो भने इक्जाम्पल दिन्छ, हामी टु लेट भइसकेका छौँ, टार्गेट गर्न सक्ने यहाँसम्म चाहिँ गर्न सकियो, तर यसमा ढिलो भइसक्यो गाइज। यहाँबाट छिर्नु भएको थियो, this was a beautiful buy zone. अब यहाँनिर मेरो खास चाहिँ यसमा 1:2 पनि छैन, केही पनि छैन, 1:2 छैन। यो पहिला तल आएर माथि जान सक्छ, स्टप लस। त्यही भएर I want to show you, oh my god, definitely पहिला stop loss hit, let's see stop loss hit. Okay, देखाएकै हो तपाईँलाई, किनभने यहाँनिर यस्तो बेलामा बाई गर्दा के हुन्छ, यहाँनिर रिजेक्सन देख्नुभएको छ है हजुरले, यहाँनिर देख्नु है, यहाँनिर म्याक्सिमम् रिजेक्सन छ है गाइस है। रिजेक्सन छ भने because यो क्यान्डलले हामीलाई के गरेछ, स्टिल सेल साइडको लागि हामीलाई के दिएको छ, एउटा इन्डिकेसन दिएको छ भने सेल गर्नको लागि तपाईँ जहिले पनि के गर्नुहुन्छ, मैले तपाईँलाई देखाएको this is what is, हामीले लिएको हरेक ट्रेड पोजिटिभ त जान्दैन because I don't also know what is happening. र तपाईँलाई देखाउँदैछु कि स्टप लस हाम्रो हिट भयो नि त, भयो डेफिनेटली तपाईँको गाडी भएन। यो जोनबाट तपाईँले बरु सेल गर्नुहुन्छ भने that will be good. तर त्यो पनि सेल किन गर्ने हामीले, because अहिलेको प्राइस एक्सन कस्तो छ त भन्दाखेरि यहाँनिर अझै फ्यु जोनहरू छ मार्केटले ट्याप गर्नुपर्ने। तल आउन दिउँ है, राख्नु है यहाँनिर। ओके, यसले तल आयो, यतापट्टिको लिक्विडिटी लिइसकेको छ। This is something I would like to show you. Yes, oh my god, this was a very good sell है। oh that's very nice. सबैको यतापट्टिको लिक्विडिटी जोन लिइसकेको छ, यतापट्टिको जोन लिइसक्यो है। अब यहाँबाट म के गर्छु, म एकछिन डेफिनेटली यो चाहिँ इन्ड्युसमेन्ट पछि तपाईँले बाई गर्न सक्नुहुन्छ, म बाई गर्न चाहन्छु just for the little bit है। फेरि स्टप लस हिट हुन सक्छ, मेरो टार्गेट यहाँनिर मात्रै छ 12,000 छ, मैले 6,000 चाहिँ के गर्छु, से 4,000 भनेको मेरो चाहिँ टार्गेट कति हुन्छ त भन्दाखेरि पहिला अर्ली बाई गरेछु मैले। फेरि यो पनि मैले तपाईँलाई देखाउन चाहन्छु because we are sitting in a age. यहाँबाट म बाई गरेँ, कन्फर्मेसन के छ, 5 मिनटको चार्टमा गएर लिन्छु तपाईँलाई कन्फर्मेसन मैले के लिएछु भनेर। यसमा त्यही पनि तपाईँलाई देखाउन चाहन्छु लाइक let's what happens है त। स्टप लस हिट गर्छ, I am happy with that. TP hit गर्छ, I am happy with that. यो जोनलाई हामीले के गर्यौँ, यो जोनलाई मैले only based on one thing, that is liquidity है। ओके, लुक लाइक गाइस हामी यो टिपी भन्दा पनि यहीँबाट भनेको यो 3124को जोनबाटै हामी निस्किन्छौँ जस्तो छ। त्यही भएर यसको लागि कहिलेकाहीँ के गर्नुपर्छ तपाईँ भने you have to be careful about where you put your TP. Oh, this is what I'm talking about. Okay, market तपाईँको टिपीमा नै भर पर्छ, तपाईँले कति पिप्स राख्नुभएको छ यसमा है। ओके, फुल मार्केटले रिक्लेम गर्न आएको थियो, which is अब तपाईँलाई whatever you want say, यो बेलामा तपाईँले रिइन्टर गर्न सक्नुहुन्छ है यदि तपाईँलाई साँच्चैको कन्फिडेन्स छ भने। Okay, we made some money from this trade है। 188 पिस मात्र थियो, तर मैले यो जोन मात्रै मैले के गरेँ, टार्गेट गरेँ। I don't worry about where it goes now, probably अझै पनि माथि जान्छ, यो अल टाइम हाई जान्छ न्यू, I don't care होइन। हो, यो जोनमा यहाँनिर फेरिबाट तपाईँले एउटा रिजेक्सन देख्नु भएको छ, हेर्नु यो जोन फेरि अर्को सेल जोन क्रिएट भइसकेको छ, यो जोन अलरेडी एउटा सेल जोन क्रिएट भइसकेको छ। ओके, यहाँबाट सेल गर्नुभयो, तर म अब सेल गर्दिनँ। Why? Because we have already miss the entry है। हेर्नुभयो भने अलरेडी मिस the entry. यहाँनिर 190 पिप्सको मुभ पछि हामी we want see the pull back. Suppose pull back गऱ्यो भने मात्रै, but I want to quickly maybe continue to see. अब अहिलेको सिनारीमा तपाईँलाई एउटा के भन्छ नि, मार्केटले अझै पनि खासै like this whole zone, one rejection, two rejection and third rejection. Okay, यसले के क्रिएट गरेछ त यहाँ भने, तर जे क्रिएट गरे पनि यसले चाहिँ यसको तल ब्रेक गरेको छैन है गाइज। बडी क्लोजर त तपाईँले हेर्नु पऱ्यो कि है, बडी क्लोज गरेको छैन भने every time market falls down तपाईँको लागि अपर्च्युनिटी के हो, बाईको लागि। ओके, तपाईँले यहीँबाट पनि बाई गर्नुहुन्छ भने त्यो चाहिँ टु डेन्जर हुन्छ। यो कि यो जोन चाहिँ बाई जोन होइन कि, यो जोन के हो, सेल जोन। हेर्नु हामीलाई सेलको लागि दियो नि त यसले, होइन कति दियो, 200 पिप्स दियो। फेरि यहाँबाट अब what I'm trying to share here is, तपाईँलाई जोन थाहा छ भने तपाईँले त्यो जोनबाट के गर्ने हो, त्यही जोनबाट त्यही अनुसारले तपाईँको आफ्नो पोजिसन प्रिपरेसन गर्ने है। Okay, trying to wow, okay, another सेलको opportunity 3124। हामी चाहिँ ओके अप्रेलकोमा छौँ। ओके, अब यसपालि चाहिँ यसले कतिचोटि sell, okay still trying, it's real range मार्केटमा छ है। अब यो हो, this is okay. हेर्नुहोस् त, यसलाई अझै पनि ब्रेक गरेन भनेपछि तपाईँको लिमिट छ नि, यहाँबाट तपाईँले बाईको लागि बस्नुभएको थियो भने, like because this is what I'm talking, कहिलेकाहीँ चाहिँ तपाईँको लिक्विडिटी ग्रापमा पर्नुभयो भने यसरी तपाईँ गयो, तर यो जोन चाहिँ तपाईँको लागि सेफ जोन थियो 97, तपाईँको भनेको 1:4.8 तपाईँको इजिली पाउनुभयो। यो चाहिँ न्युजमा थियो है, फेरि थर्सडे न्युज होइन यो चाहिँ, that was crazy Sydney session थियो यो Sydney. I remember this move, my god, very crazy. एकैछिनमा के भयो, सिडनीको यो 7 AM एउटै क्यान्डलले तपाईँलाई कति पिप्स दिएको थियो, I think 300 पिप्सको मुभ दिएको थियो, एक्ज्याक्टली यही हो है 50 मिनटको चार्टमा हेर्नुहोस् त। ओ my God, crazy. अबको के सोच्नुहुन्छ हजुर, यो जोनमा के होला, यहाँनिर अलिकति रिजेक्सन आएको छ, त्यहाँ एकछिन पुल ब्याक गरेर कन्टिन्यू है।
पुल ब्याक चाहिँ यस देख्नुभयो भने पुल ब्याक गऱ्यो, कन्टिन्यू गऱ्यो है। मैले भनेको कुरा यहाँ भएको पनि छ। फेरि रिक्लेम गर्न भने, रिक्लेम भनेको ब्रेक गरेपछि रिटेस्ट गर्न आउँछ आउँछ, स्ट्रक्चर ब्रेक गर्यो, रिटेस्ट गर्न फर्क्यो फर्क्यो। अब म फेरिबाट बाई गर्छु। अब बाई गर्दा अलिकति केयरफुल के त भन्दाखेरि will it go? I don't know, I don't know guys, I don't know, seriously who knows होइन। यहाँनिर मेरो स्टप लस छ। अब म चाहिँ अलिकति छिटो प्ले गरेर यसलाई भिडियोलाई क्लोज गर्न चाहन्छु। यसमा स्टप लस पहिला हिट हुन नि सक्छ गाइस, because मार्केटले अल टाइम हाई टच गरेपछि फर्केर के गर्छ त, केही समय एकदमै उरै गर्छ यसले। यसमा यस्तो केसमा तपाईँलाई स्टप लस हिट गराउनुभन्दा बरु थोरै प्रफिट लिने गयो स्टप लस, देख्नुभयो नि। यो चाहिँ अल टाइम हाई गएपछि के गर्छ त भन्दा मार्केटले जहिले पनि सो केयरफुल। त्यही भएर यो पनि एउटा इक्जाम्पल, तपाईँलाई जस्तै टार्गेट यति माथि राखिदिनुहुन्छ नि कहिले, मार्केटले त के गरिरहेको छ त अहिले, it's playing, brake गर्छ, रिटेस्ट गर्छ, कुनै कुनै ब्रेक फेक ब्रेक पनि हुन्छ। हेर्नु त, मैले फर सबै डिलिट गरेँ है त। त्यो एटलिस्ट तपाईँलाई देख्नुभयो कि सपोज तपाईँलाई लाग्छ कि अल टाइम हाई जान्छ भनेर तपाईँ बाई गरिदिनुहुन्छ, तर यहाँनिरको त प्राइस एक्सन चाहिँ के छ त भन्दा अझै पनि यसले कतिवटा जोनहरू ट्याप गरिसकेको हुँदैन कि फर्केर आएर बल्ल कन्टिन्यू गर्छ। यो किन यहाँ आयो तपाईँलाई थाहा छ? यहाँनिर छ कि यो जोन है। अब यो तपाईँलाई सानो टाइम फ्रेम गरेर देखाउँछु मैले। ओके, यो जोन क्लेम गरिसकेको छ। यो पुरा होल यति धेरै भोलाटाइल थियो यो मार्केटमा। जब तपाईँलाई एकदम मार्केटमा भोलाटाइल देखिन्छ त्यतिखेर एकदम बी भेरी केयरफुल गाइज होइन। यो होल जोन चाहिँ के हो त, हाम्रो यो पिओआई हो, यो जोन है। यही जोनलाई ट्याप गरेर अब मार्केटले एउटा रिएक्सन के को लागि दिएको छ, बाई साइडको लागि दिएको छ। यदि तपाईँलाई बाई गर्नु छ भने कहाँनिर तपाईँको स्टप लस राख्नुहुन्छ, किनभने स्टप लस अब मेबी मार्केटले एक किसिम के गरेछ, lot of trapping, trap both side trap पार्दैछ है मार्केटले। Okay, that's good. Okay, यसले अर्ली बायसलाई इन्भाइट गर्यो। अब okay, what I'll do is based on यसले यतापट्टिको यो इक्वल लोजलाई के गर्यो, इन्ड्युस गरिसकेको छ। तर म कुर्छु कहाँ त भन्दाखेरि यदि साँच्चीको बाई गर्छ भने there are so many stop losses. यो यसको तल थुप्रैजनाको स्टप लस छ, तर यसले लिइसकेको छ। यो प्रोभाब्ली यहाँबाट यो यहाँसम्म नआउन पनि सक्छ। त्यसको लागि तपाईँले प्राइस एक्सनै हेर्ने है। यसपछि चाहिँ डिस्प्लेसमेन्ट बिस्तारै तपाईँले देख्नुभयो भने हुँदैछ बिस्तारै होइन। अब यहाँनिर कहाँसम्म फर्केर आउँछ र मार्केट, तपाईँले बाईको लागि अपर्च्युनिटी हेर्ने, that's what you are going to check. सेलको लागि भनेको सेल माथिबाट तपाईँले अलरेडी के गरिसक्नुभयो, अब यहाँबाट बाई गरिदिन्छु म, धेरै टिपी यहाँनिर मात्रै राखिदिन्छु, अझै तलतिर फर्केर जान सक्छ है। यो मेरो स्टप लस कहाँ छ, यो 1:2 मात्रै हो। स्टप लस फेरि हिट गर्छ नि गर्छ, तर तपाईँलाई देखाउनु खोजेको कि हेर्नु, because I don't know what is happening in the market, भन्नु के हुन्छ थाहा छैन, तर what I see is it going to. त्यही भएर अहिलेको इक्जाम चाहिँ टु मच त्यो तपाईँले त्यो जस्तै टिपी धेरै माथि राख्नु भयो भने पनि त्यसले पनि हाम्रो के गर्छ त, ओके हल्का रिजेक्सन, तलतिर रिजेक्सन देख्यो होइन, भनेपछि यो पोजिटिभ छ हाम्रो लागि। तर हामीले यही जोनबाट नै हामी छिरेको थियौँ भने guys it was very good. मैले something I saw that I know market should go higher. Okay, तर पहिला टिपी स्टप लस हिट गर्न आउँछ र जान्छ कि, that's what it is. त्यो पनि डेफिनेटली इजी, त त्यसको लागि रेडी भएर बस्नुपर्छ guys. Going to go maybe down, तल तल आउँदैछ। ओके, फेरि स्टप लस गयो। Okay, this is very good example. हेर्नु त, हो यहाँनिर बाई गर्यो, किनभने हाम्रो टार्गेट कहाँ राखेको थियौँ, टु हाई राखेको थियौँ, तर हाम्रो प्रफिट त भएको थियो नि। यस, यहाँनिर के छ त भन्दाखेरि यहाँनिर ट्रिपल रिजेक्सन, हामीले ट्रिपल रिजेक्सन हायर टाइम फ्रेममा माथितिर, हायर टाइम फ्रेममा होइन माथितिर ट्रिपल रिजेक्सन भएको छ गाइस। त्यही भएर जहिले पनि हामीले हेर्दाखेरि यहाँनिर के भने एउटा रिजेक्सन आयो, यहाँनिर स्ट्रक्चर ब्रेक भइसकेको छ, तर माथि पनि त ब्रेक भयो नि होइन, माथि पनि ब्रेक भएको छ। तर यो यसपालि मैले तपाईँलाई के भन्थेँ, यसको तलतिर आएर लिक्विडिटी लिएपछि बल्ल मार्केट के हुन्छ त, त्यसपछि बल्ल मार्केटले क्लियर हजुरलाई बाईको साइडको के गर्छ। यहाँनिर तपाईँको यो फर्केर आउनुको रिजन छ है। यहाँनिर तपाईँलाई के लिन आयो त भन्दा यो जोनमा मार्केटले के गरेको थियो, यो जोनलाई हाम्रो क्लेम गरिसकेका थिएन मार्केटले, जुन चाहिँ तपाईँको यो ऊ अनुसार होइन। यहाँनिर हेर्नु त, अब यो जोनलाई क्लेम गरेर यहाँनिर एउटा लिक्विडिटी तपाईँलाई के भन्ने, अब यो यसलाई भन्दाखेरि भोल्युम इम्ब्यालेन्स, यहाँ यसलाई भोल्युम इम्ब्यालेन्स नै भनेन, यो चाहिँ हाम्रो थ्योरी अनुसार चाहिँ यो एउटा के थियो, पिओआई पनि हो है। तपाईँलाई मैले यसरी ड्र गरेर देखाएको छु। ओके, यसपछि चाहिँ तपाईँको प्राइस एक्सन हेर्नु है, you will see a clear buys भनेको market will come make a lower low then continue to buy. गोल्डमा के हुन्छ भने सेलर्सहरू अलरेडी इन्ट्री गरिसक्नु भएको छ यहाँनिर। यो बिग मुभ चाहिँ के को थियो, त्यही भएर ठुलो टाइम फ्रेममा गएर हेर्न किन जरुरी छ त गाइज? That's what I हामीले त कति 20,000 बनाएको थियौँ, 4,000मा गयो के। ओके, ठुलो टाइम फ्रेममा गएर भन्दा यो होल लिक्विडिटी जोन थियो कि माथिको, हेर्नुहोस् त। त्यही भएर यो एउटा दुईवटा तिनवटा यो प्राइस एक्सन चाहिँ क्रेजी नै छ यहाँनिर है। इभन दो मार्केटले के गर्यो, अल टाइम हाई बनाए पनि मार्केट फर्केर तल आउँछ भनेर याद गर्नु होला है। त्यो कतिजना हुनुहुन्छ कि कतिजनालाई कस्तो लाग्छ त भन्दा मार्केट अब कन्टिन्यू बाई गऱ्यो भने बाईको बाई गर्छ। Okay, this can be a very good entry for buy. अब तपाईँको लागि मैले यसरी के गर्छु, तपाईँलाई यो मैले thank God मैले रियल मनीमा खेलेको छैन गाइज, यो सबै हाम्रो के हो। सपोज यहाँबाट तपाईँले बाई गर्नु, स्टप लस यहाँ, अब फर्केर अझै पनि आउने चान्स छ? I don't think so. हामीले यहाँनिरको यो ट्याप गरिसकेका छौँ है, यहाँनिर एउटा what ever you से होइन, एफभिजी ट्याप गरिसकेको छौँ। यस्तो बेलामा चाहिँ सपोज बाई गर्नुभयो तपाईँले, कहाँनिर राख्ने टिपी? सपोज यो फेरि लो लो जाला रे, हेर्नु है। सपोज मैले स्टप लसलाई अलि यहाँ, त्यही भएर स्टप लस म्याटर्स। तर कहिलेकाहीँ चाहिँ यदि हाम्रो बायस नै गलत छ भने स्टप लस जहिले पनि जति राखे पनि के हुन्छ हाम्रो, त्यसले कामै गर्दैन है। जति टाढा राख्नु जति चाहिँ राख्नु कामै गर्दैन। ओके, फेरिबाट गयो। यस इज अब त्यो भन्न लाग्छ, स्टप लस जहाँ राखे पनि यसले के गर्यो, हाम्रो स्टप लस लिएर गयो। बाई the way हामीले चाहिँ पैसा बनायौँ because I think I forgot to put my stop loss. त्यो चाहिँ कहिले पनि नगर्नु होला, किनभने हामी यति डाउन ट्रेन्डमा, तर यो मार्केटले यो जुन प्राइस एक्सन क्रिएट गराएको थियो, this was all trap. यसले चाहिँ यतापट्टिको यो सबै यो ग्यापलाई फिल गर्न आयो कि यो ग्याप त फिल गर्यो गर्यो, फर्केर माथि जान खोजेको थियो, तर continue. This was another very clear के हो, क्लियर हाम्रो लागि बाईको लागि। त्यही भएर प्राइस एक्सनमा हेर्दाखेरि तपाईँलाई मैले एउटा कुरा के भन्छु त भन्दाखेरि, लाइक लिटरली the theoretically हेर्दाखेरि मार्केटले अब कतिको लो जान सक्छ भनेर कसरी थाहा पाउने है, यो चाहिँ फेरि अर्को बिग एउटा हुन्छ। मार्केटले कुन चाहिँ तपाईँको मार्केटको कुन चाहिँ लेभललाई यसले ट्याप गरेको छैन हेर्नु है, त्यो चाहिँ त्यहाँनिर के गर्न चाहन्छ। यो चाहिँ ब्युटिफुल 5 मिनटको चार्टमा हाम्रो ब्युटिफुल ब्युटिफुल प्याटर्न क्रिएट भएको छ। त्यही भएर यो चाहिँ धेरैभन्दा धेरै यो जुन मैले तपाईँलाई देखाएँ आजको यो इक्जाम्पलहरू कस्तो नि गोल्डमा धेरैभन्दा धेरै हुन्छ गाइस होइन। त्यही भएर I wish कतिवटा लस भयो हाम्रो सायद, if we check practice गरेको रिजल्ट हेऱ्यो भने यसलाई थाहा हुन्छ कि हाम्रो 15वटा ट्रेडमा से हामीले 7वटा ट्रेड विन गऱ्यौँ भने 3वटा ट्रेड लस गऱ्यौँ, तर लसमा चाहिँ कुन चाहिँले जित्छ भन्ने कुरा हो कि तपाईँको स्टप लस कहाँ छ। त्यही भएर हामीले लिएको ट्रेड सबै सधैँ विन हुन्छ भन्ने जरुरी छैन है, सधैँ विन हुन्छ भन्ने छैन। त्यही हो कि हामीलाई कुन कुन जोनमा हामीलाई मार्केटले हामीलाई रेस्पेक्ट गर्छ। यो जोन अब हाम्रो लागि अब किन, because अब चाहिँ अहिलेको सिनारीमा तपाईँलाई देखाउन चाहन्छु 31मा छौँ हामी, 31मा okay, lot of rejection, we might go little bit higher. मैले तपाईँलाई अब एकदमै केही पनि गर्दैन, एकदम फुल स्पिडमा प्ले गरेर तपाईँलाई लास्टको अहिलेको भोलिको क्यान्डल, भोलि मार्केट ओपनमा के हुन्छ त्यो देखाएर म I will end the video. धेरै लामो भिडियो भयो, सरी अबाउट that. तर यो देखाउन जरुरी किन छ त भन्दाखेरि हजुरले मार्केटलाई हेर्दा के देखिराख्नु भएको छ, मार्केट कसरी थाहा हुन्छ कि मार्केटको बायस, डेली बायस तपाईँलाई कसरी हेर्ने। जस्तै सपोज मैले तपाईँलाई एउटा इक्जाम्पल के दिन चाहन्छु त भन्दाखेरि तपाईँ जहिले पनि डेली बायसमा गएर तपाईँ चाहिँ डेली वान, ओके म चाहिँ okay sorry this is crazy sometime it doesn't stop है। ओके म डेलीमा गएँ है त गाइज। ओके तपाईँ डेलीमा जाँदाखेरि जहिले पनि एउटा कुरा के याद गर्नु पर्यो भने यो क्यान्डल योभन्दा तलतिर क्लोज भयो होइन, तर क्लोज भयो यसले के गर्यो, यसको 50% टु 16%लाई रिकभरी गरेर फर्केर माथि गयो, तर यसले फेरिबाट भनेको it close down भनेको यो क्लोज डाउन भए पनि यसले चाहिँ के यसले बेरिसको एउटा क्यान्डलस्टिकको प्याटर्न क्रिएट गराएको छ। अब तपाईँलाई क्यान्डलस्टिकको मात्रै मैले भन्दिनँ कि because based on the हाम्रो प्राइस एक्सन र हाम्रो यहाँनिर जस्तै हामीले हिजो पढेका थियौँ हाम्रो ब्रेकअप स्ट्रक्चर, यहाँ स्ट्रक्चर कतातिर ब्रेक भएको छ तपाईँले जहिले पनि हेर्दा अब if you check it तपाईँले बडी टु बडी हेर्नुहुन्छ, यहाँनिर माथि क्लोज भएको छ, तर यो क्लोजर चाहिँ यो कि यहाँनिर याद गर्नु, लास्टको क्यान्डल हेर्नु क्या जहिले नि है। थ्री क्यान्डल स्टिक स्विङमा तपाईँले यहाँ के देख्नुहुन्छ, oh my god this is so powerful है गाइस। थ्री क्यान्डल स्टिक स्विङमा चाहिँ तपाईँले वान है, this has already been close down हेर्नु त। अब यो मार्केटमा तपाईँले के देख्न सक्नुहुन्छ भने स्ट्रक्चर योसम्म यसले ब्रेक गर्न सकेको थिएन, तर अहिलेको क्यान्डलले मजाले ब्रेक गर्यो है। त्यही भएर त यही क्यान्डलमा हामीले बाई हुन्छ भनेर, त्यही भएर कतिखेर मार्केटले सेल गर्छ भन्ने कुरा कसरी थाहा हुने? एउटा रिजेक्सन, दुईवटा रिजेक्सन, थर्ड टाइम चाहिँ यसले के गर्छ त ह्युज मोमेन्टम चाहिँ जहिले पनि ल्याउँछ है, ह्युज मोमेन्टम ल्याउँछ। त्यसैले हामीले सानो टाइम फ्रेममा लगेर के गर्ने हो, म्यापिङ गर्ने है, सानो टाइम फ्रेममा म्यापिङ गर्ने हो। यहाँनिर यो यतापट्टिको लिक्विडिटी लिएर फर्केर तल गयो, यतापट्टिको लिक्विडिटी लिएर फेरि माथि गयो, फेरि कतातिर let's see, फेरिबाट यसले क्लेम गर्न आएको छ। I will play this one for you in I mean a 1 hour chart. Okay, it's 100% एकदम पावरफुली कहाँ जाँदैछ है, तलतिरै जाँदैछ गाइस है, यो चाहिँ तलतिरै जाँदैछ। त्यही भएर कतिखेर मार्केटले डाउन ट्रेन्ड, अब यो केसमा चाहिँ one structure break pull back, यो चाहिँ अब यो कम्प्लिटली पुल ब्याक हो होइन, यसलाई मिटिगेसन ब्लक नै भन्न सक्नुहुन्छ। अनि त्यसपछि यसले के गर्यो, यहाँनिर अझै सेल हुन्छ भनेर हामीले जुन थ्योरी पढेका थियौँ, यो क्यान्डलको चाहिँ के हो त भने यो क्यान्डलले अझै कन्फर्मेसन गर्यो। जब तपाईँले सेल हुने कन्फर्मेसन पछि फेरि अर्को बिग क्यान्डल बाइको देख्नुहुन्छ भने त्यसले चाहिँ झन् मार्केटलाई के गर्छ, फ्युल दिन्छ कि, that is called fuel है। त्यो फ्युल दिइसकेपछि मार्केट यसरी तल झऱ्यो। अब yes, we have lost some trade, we have won some trade. अब बाई कहाँबाट गर्ने त हामीले? हो, यहाँनिर बाईको लागि सिग्नल आउँदैछ है गाइस। अब भनेको यतापट्टिको सबैजनाको के भयो, यो जोन है, हो यो जोनको सबैजनाको बायर्सको what ever buyers, त्यही भएर कतिजना बायर्सहरूको टिपी कसरी राख्नुहुन्छ त उहाँले भने, यहाँबाट सपोज बाई गर्नुभएको छ भने, सपोज बाई गर्नुभएको छ भने उहाँको टिपी चाहिँ उहाँले 39मा राखिदिनुहुन्छ, तर फर्केर आएर मार्केटको उहाँले स्टप लस हिट गरिदिन्छ कि। जति एउटा इक्जाम्पल हामीले दिएको थियौँ नि, हामीले 34 35मा राखेको थियौँ क्या, that doesn't work है। स्काल्पिङ गर्नु, तर स्टिल यस्तो खालको मुभ भनेको यहाँनिर त तपाईँले 600 टु कति, यो चाहिँ 600 1500 1600को पिप्स तपाईँले दिएको छ मार्केटले कम्प्लिटली सेल साइडमा है। यो कहिले हुन्छ त, यहाँनिर हेर्नु ट्रिपल रिजेक्सन प्याटर्न क्रिएट भएको छ, जुन चाहिँ मैले एकदमै स्ट्रङली ट्रेड गर्छु। र अर्को चाहिँ हाम्रो चाहिँ यो ब्रेकलाई तपाईँले जहिले पनि यो ब्रेकलाई कहिले पनि रिटेस्ट भएर फर्किन्छ भन्दा नि यहाँनिर प्राइस एक्सनको यसले लोवर लो बनायो, न्यू लोवर लो, यहीँनिर मार्केटले स्ट्रक्चर ब्रेक गरेको छ, फर्केर जानु भनेको that's why be careful when market is making a new higher high. New higher high पछि फर्केर मार्केटले के गर्छ, त्यो कन्टिन्युएसन दिन्छ है। यहाँनिर let's see अब के हुन्छ। ओके, एउटा लास्ट ट्रेड गरौँ गाइस, त्यसपछि I let you go. Thank you so much for staying till now. At least तपाईँले के न के बुझ्नुभएको छ होला। हामी लाइभ मार्केट त होइन, रिप्ले गरेर देखाएको छौँ कि मार्केटको प्राइस एक्सनमा हामीले कसरी ट्रेड गरेर अब यहाँनिर हामी सानो टाइम फ्रेममा गएर के गर्छौँ त भनेको we want see, because मार्केटले लोवर लो बनाइसकेको छ। यहाँनिर बिग ह्युज रिजेक्सन क्यान्डल आयो, बायसलाई इन्भाइट गरेर फेरि तल लिक्विडिटी ग्र्याब गर्न आएको छ गाइज यो सबलाई, अनि फेरिबाट फर्दर डाउन। यो प्राइस एक्सन तपाईँले कतिचोटि हेर्नु भएको छ मार्केटमा, मार्केटले बायर्सलाई इन्भाइट गर्यो, कति पिप्स थाहा छ? हामी 15 मिनट्सको चार्टमा मार्केटले 30, 29, 30, 82को जोन भनेको 400 पिप्स माथि गएर फर्केर फेरि यसले 400 पिप्स नै डाउन लिएर गयो कि मार्केटले 490, अझ 490 पिप्स माथि लगेर 490 पिप्स तल लिएर आयो। यो बिग क्यान्डल, यो क्यान्डलले बल्ल भनेको यसमा लिक्विडिटी हन्टिङ प्रोसेस भइसकेको छ। त्यही भएर तपाईँले सानो टाइम फ्रेममा गएर अब के गर्ने हो त, डिस्प्लेसमेन्ट हेर्नु पऱ्यो कि है। डिस्प्लेसमेन्ट हेर्दाखेरि किनभने मेरो जोन यो चाहिँ लिक्विडिटी जोन थियो, होर जोन मेरो बक्स बनाएको जोन लिक्विडिटी जोन थियो। Let's see displacement what will happen. यसमा स्ट्रक्चर सिफ्टको चाहिँ के गर्नु पऱ्यो, स्ट्रक्चर सिफ्ट भएको देख्नु पऱ्यो कि हामीले। भयो, अह नो वे, स्ट्रक्चर सिफ्ट भएको छ छैन, सानो टाइम फ्रेममा हामीले त्यो देख्नै पऱ्यो। भनेपछि यसले लोवर लो बनाइरहेछ अझै पनि भने why should we buy from here? हेर्नु हो यहाँनिर हो, this is some, oh my god, जब हो this is so important for you all, किन स्टपै हुँदैन पख्नु है। हो यहाँनिर सानो टाइम फ्रेममा के गर्यो त भन्दाखेरि यसले यो जोन ब्रेक गरिसकेको छ। हेर्नुहोस् त, यो स्ट्रक्चर ब्रेक गरिसकेको छ। अझ तपाईँले यहीँबाट हेर्नुहुन्छ भने यहाँ पनि ब्रेक गर्यो भनेपछि जब तपाईँलाई मार्केटले सेल गर्यो, हेर्नु त यो त हिस्ट्रीमा भइसकेको छ नि। त्यही भएर गोल्डमा जब तपाईँले ट्रेड गर्नु जानुहुन्छ नि, तपाईँलाई गोल्डले फरारी किनाउँछ है। बाई the way मैले चाहिँ BMW नै ड्राइभ गरिरहेको छु है। I don't need Ferrari, I don't to show my lifestyle by the way. यहाँनिर हेर्नुभयो भने मार्केटले बायर्सलाई इन्भाइट गरिसकेको थियो, नो डाउट एट अल। फेरिबाट के गर्यो, सबैजनाको बसेहरूको यदि उहाँको टिपी अलि माथि थियो भने गयो। फेरि यो चाहिँ बाई the way तपाईँलाई हेर्नु, यो चाहिँ ओपनिङ हाम्रो 8 AM को ओपनिङ थियो कहिले हेर्नुभयो भने मन्डेको ओपनिङमा यसरी मार्केट तल जान्छ, फर्केर फेरि तल जान्छ। त्यो यो बेलामा oh my god, be very very careful कि कतिजनाहरूलाई ट्र्यापमा भनेको अर्ली बायर्सहरूको सबैको स्टप लस हन्ट भइसकेको छ। अब यहाँनिर तपाईँलाई यदि यो मार्केटमा सबै 800 पिप्सको मार्केट मुभ भइसकेको छ, अब के गर्ने? अब डेफिनेटली मैले के गर्छु त, I want to see where I see the, अब यहाँनिर एउटा रिक्लेम गर्न आयो है, यहाँनिर यो ग्यापलाई फिल गर्न आएछ मार्केटले। अब let's see, हामीले सानो टाइम फ्रेममा प्ले गरेर हामी wanna find out some good entry for buy, अनि त्यसपछि बाईको लागि let's see. Okay, म यहाँबाट बाई गरिदिन्छु गाइस। ओके, मेरो टिपी भनेको 30 या I think so. यहाँनिर यो जोनसम्म चाहिँ मजाले जान सक्छ है गाइस, यो जोनसम्म मजाले जान सक्छ। मेरो स्टप लस कहाँनिर छ, म यो अब not very good place to put stop loss. म यहीँबाट छिरेको थिएँ भने हुन्थ्यो, फर्केर पहिला स्टप लस टच गरेर जान सक्छ। त्यसैले जस्ट बी केयरफुल गाइस। यस्तो यो बिचको जोनमा छिर्दा के हुन्छ भने because मार्केटले अझै पनि यहाँ चाहिँ okay, this is I don't want to, I will maybe remove this one for now है। हेर्नु किन रिमुभ गर्न चाहन्छु त भन्दाखेरि हेर्नु नि मार्केटले अझै पनि यतापट्टि कुन चाहिँ जोनलाई फर्केर लिन आउँछ त। ओके, यहाँनिर छ है एउटा जोन गाइस, हाम्रो लिक्विडिटी ग्राब भइसकेको छ, यहाँनिर एउटा जोन छ। I want see what happens here. तर कहिलेकाहीँ फर्केर आउँदैन आउँदैन गाइस होइन, रिक्लेम यो आउँदै आउँदैन because already यसले इनफ फ्युल पाइसकेको छ, किन आउनु, why should it come, no way. हेरौँ, ओके, मार्केटले यहीँबाट नै के गर्यो, हामीलाई एउटा डिस्प्लेसमेन्ट दिएको छ, सानो एमएम भइसक्यो, एमएसएस भइसकेको छ। मैले तपाईँलाई इक्जाम्पलको लागि मात्र दिएको कि because since if you are buying from here that's good, तर सकेसम्म मार्केटले के गर्छ त भने तपाईँलाई एउटा बिग फल पछि जब कन्टिन्यू दिन्छ भने त्यसपछि तपाईँको झन् त्यो के हो, झन् एकदम सेफ एउटा ग्रिन जोन चाहिँ भयो क्या तपाईँको लागि है। ओके, मैले यही कुरा भन्दै थिएँ गाइस। ओके, मार्केटले अब मेरो जोन भनेको यहाँनिर छ है, बाई गर्ने जोन, म यहीँबाट बाई गरिदिन्छु। This is early buy again. Anyway let's see, मेरो बाई यहाँ छ, मैले चाहिँ यहाँबाट यो जोनै, okay that's okay, let's see what happens है त। मार्केटले कस्तो डेन्जरस प्राइस एक्सन गर्छ देख्नु त, आयो आखिरीमा हाम्रै जोनमा आयो, देख्नुभयो नि, हाम्रो जोनमा आयो। मैले स्टप लस ओके नराखेको रहेछु, ओके that's totally fine. यसले ओ my God, मैले किन स्टप लस राखिनँ, I don't know, like that's why I, oh my god, this is it came all the way down 48को जोनमा आएर अनि यसले this is so crazy guys, I will definitely want you to, that is why हेर यो चाहिँ मैले स्टप लस नराखिकन ट्रेड पनि गराउन तपाईँलाई खोजेको किन त भन्दाखेरि जब तपाईँले स्टप लस नराखिकन ट्रेड गर्नुहुन्छ या इभन दो तपाईँलाई थाहा छ मार्केट फर्केर माथि जाने, यो जोनबाट माथि जानेवाला थियो, त्यही पनि मार्केटले के गर्यो, तपाईँको यदि क्यापिटल थिएन भने हेर्नु है, इनफ थिएन भने के गर्यो मार्केटले, तपाईँको स्टप लस होइन तपाईँको अकाउन्टै ब्लो गरिदियो। यो चाहिँ एकदम इक्जाम्पल, ट्रु लाइभ इक्जाम्पल देखाइरहेको छु तपाईँलाई। सपोज तपाईँसँग क्यापिटल इनफ थिएन भने, सपोज तपाईँले बाई गर्नु थियो, स्टप लस नराखिकन तपाईँले ट्रेड गर्नुभएको थियो नि, that's what happen. अब बाई the way यो मेरो जोन यहाँ थियो, तर त्यसले के गर्यो त्योभन्दा नि लोमा आयो भनेपछि who do you trust in the market? 48को जोनमा जानेवाला छ गाइज यो 48 या है। त्यही भएर इक्जाम्पल हो, यति सजिलै मार्केटलाई, किन यसले लोवर लो लोवर लो बनाएर इजिली बाई गर्दैन कि होइन, इजिली बाई गर्दैन यसले। सपोज तपाईँको टार्गेट यहाँ थियो भने यसको माथि हामीले इन्ट्री गरेको माथि त गएको नै छैन अहिलेसम्म, बल्ल मार्केट के गर्यो, this is what market is doing. हेर्नु त, सपोज तपाईँले स्टप लस नराखिकन ट्रेड गर्नुभएको थियो भने गन। त्यो स्टप लसको इम्पोर्टेन्ट के त भन्दाखेरि then now I am going to, suppose मेरो इन्ट्रीबाट मार्केट अलिकति प्रफिटमा गइसकेको छ, म मेरो स्टप लसलाई म अब के गर्छु, I will just keep in say probably अलिकति सेफ जोनमा राखेर then I will enjoy my profit and I will relax in the beach. There we go guys. Okay, फेरि हाम्रो टिपी हिट गर्दा बित्तिकै फर्केर माथि आयो नि, हेर्नु त किन आयो, म तपाईँलाई देखाउँछु है त, किन आयो है, why 5 मिनटको चार्टमा छौँ हामी, किन आयो, why why why. Okay, किन आयो त भन्दाखेरि यहाँनिर पनि हाम्रो एउटा लिक्विडिटी जोन थियो गाइस है, यतापट्टिको सबैजनाको लिक्विडिटी ड्रन, अनि त्यसपछि यसले 100 पिप्सको मुभ दिन्छ। हेर्नु जहिले पनि 100 पिप्स त हो नि यो, डेफिनेटली 100 पिप्स या 100 एन्ड 400 पिप्सको मुभ दियो। My god, we are in a 5 minute chart. Can you see like how crazy market is? Okay, by the way finish, हाम्रो ब्याक प्ले नै सिद्धियो भने चाहिँ मैले 2 घन्टाको भिडियो बनाएको। I don't know how long is the video, too long video, I'm so sorry because I'm too excited. Okay, अहिलेको सिनारीमा के भइरहेछ तपाईँलाई मैले हायर टाइम फ्रेममा गरेर देखाउँछु। हामी अहिले यतापट्टिको लिक्विडिटी ड्रन गरिसकेका छौँ है, से यो लिक्विडिटीलाई हामीले लिइसकेका छौँ।
होल विकको लिक्विडिटी ग्र्याब गरिसकेको छ भने मार्केट अब के गर्छ होला, you think about yourself है। त्यही भएर ठुलो टाइम फ्रेममा जाने हामी, ठुलो टाइम फ्रेममा हामी ब्रेक स्ट्रक्चर हामीले कतातिर ब्रेक गरेका छौँ हेर्नु भने स्ट्रक्चर हामीले तलतिर ब्रेक गरेका छौँ यो जोनमा होइन। सपोज यो जोन हाम्रो यतापट्टि तलतिर ब्रेक छ भने अब हामीले यो जोनमा मार्केट पुग्छ भने से प्रिभियस विकको यसले हाईले लिइसकेको छ, तर looking at this price action अहिलेलाई यो जोनमा फेरि रिजेक्सन नै आएको छ है गाइज होइन। भनेपछि यसले इन्भर्स किसिमको जुन चाहिँ त you know what is the meaning of inverse भनेको यसले अब डाउन ट्रेन्डबाट अप ट्रेन्डतिर जाने सम्भावना ठुलो टाइम फ्रेममा, because मार्केटले तल न्यू लोवर लो बनाएन, lower low higher high, definitely higher high हो यो अहिलेको सिनारीमा यसले बढी माथि क्लोज गरेको थियो, तर त्यसपछि हामीले यो जोनलाई लोवर लो बनायौँ, तर फर्केर फेरि के गर्यो रिक्लेम जुन which is like we are standing in this whatever zone you want say यो जोनबाट अब हाम्रो डेली चार्टमा छौँ हामी, हेर्नु है। अब तपाईँले गएर के गर्ने त भन्दाखेरि अब नेक्स्ट मन्डे जब मार्केट ओपन हुन्छ नि, सी the price action, तलतिर मार्केट आउनलाई के के छ यहाँ, is the something the market wants to come down आयो भने तपाईँले तलबाट बाईको लागि हेर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले जुन जसरी जे जे देख्यौँ सबै लिक्विडिटीको जोन थियो। अनि त्यसपछि अब मैले तपाईँलाई के देखाउन चाहन्छु त भन्दाखेरि सपोज ओके यहाँनिर अब let's see यो चाहिँ हाम्रो 3000को जोन हो, 33,000को जोन हो। मार्केट आउँछ आउँदैन I don't know, like market यहीँबाट पनि फर्केर जान सक्छ, तर त्यो जोन एउटा भ्यालिड जोन छ। अनि अहिलेलाई चाहिँ तपाईँले भोलि जब मार्केट ओपन हुन्छ what you gonna do is यहाँनिर है यो जोनमा तपाईँले कुरेर बस्ने हो। All you do is let market play some fake move भनेको सब जब तपाईँले बिहान ओपन हुन्छ यो चाहिँ न्युयोर्क सेसनको मुभ हो। हामी अब यो ग्याप अप गरेर मार्केटले ग्याप अप गर्छ, डेफिनेटली ग्याप अप भनेको कस्तो त मार्केट फर्केर माथि जाने सम्भावना देखाएर मन्डे ओपन हुँदा है, अनि फर्केर तल आउने। अब यहाँनिर एउटा कुरा के याद गर्नु, स्ट्रक्चरल वाइज यसले यो जोनको तल बढी क्लोज गरेको छैन है, रिमेम्बर गर्नु। त्यो मात्रै होइन कि यसले माथिको यसको बढी पनि माथि क्लोज गरेको छैन, हेर्नुहोस् त। भनेपछि अब के गर्नु, what you wanna C, धेरै कन्फ्युज केही हुनु पर्दैन, प्राइस एक्सनले आफै भन्छ गाइस, प्राइस एक्सनले आफै भन्छ। What you wanna see is you wanna see some rejection, यहाँनिर अझै ठुलो रिजेक्सन देख्न चाहनुहुन्छ, त्यसपछि तपाईँले एकछिन सेल चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँले मार्केटले तल आएपछि प्रोभाब्ली पहिला ग्याप डाउन गराउन सक्छ, यहाँ यही मार्केटले यही जोनबाट नै तपाईँलाई बाईको लागि अपर्च्युनिटी दिन सक्छ है गाइस है। भनेको यहीँबाट नि तपाईँलाई बाईको लागि अपर्च्युनिटी दिन्छ भने what you gonna do, you will just sit for the buy opportunity होइन। तपाईँको लागि स्टप लस प्रोभाब्ली मैले यहाँनिर अब यो जोनको तलतिर राख्न चाहन्छु। यो चाहिँ हाम्रो यत्तिकै because मार्केटले प्राइस एक्सन अनुसार नै के एक्ट गर्ने हो, यो जोनमा मार्केटले जे गर्छ त्यही हामी हेर्ने हो है। भनेपछि मार्केट यो जोनमा नै आउन सक्छ। Let's see what happens tomorrow. All the best guys and पशुपतिनाथले हजुरको सबैजनाको मनोकामना र प्रफिटेबिलिटी बढाउँदै जानुहोस् भन्ने आशा गर्दै अहिलेको भिडियोबाट मैले के गर्छु बिदा माग्न चाहन्छु। Thank you so much. I love you so much guys. I love you so much. Thank you and remember that you are one trade away from your million dollar.